देशभरिका विभिन्न ठाउँबाट कानुन व्यवसायीहरू जोडिनुभएको कानुन व्यवसायी साथीहरूलाई म सबभन्दा पहिला हार्दिक नमस्कार भन्न चाहन्छु।
देशभरिका विभिन्न
र त्यसै गरी आज यो विषयमा दुष्कृति अथवा टर्ट लको विषयमा देशभरिका कानुन व्यवसायीहरू समक्ष यो विषय के हो, यसको अभ्यास कसरी गर्नुपर्छ भनेर यो नयाँ विषय भएको हुनाले यसका बारेमा आफ्ना केही अनुभवहरू अध्ययनका हिसाबले कसो गर्नुपर्छ, के हो यो सिद्धान्त भन्ने बारेमा एउटा कार्यक्रम गरौँ भनेर नेपाल बारले आयोजना गरेर मलाई यो अवसर दिएको नेपाल बारप्रति र नेपाल बारका अध्यक्षप्रति विशेष धन्यवाद दिन चाहन्छु। र आज मैले यो प्रस्तुतिका लागि मलाई निमन्त्रणा गरिरहँदाखेरि मसँग मेन्टरको रूपमा वा ठुलो लामो अनुभवको रूपमा जुडिसियरीमा बसेर काम गरिरहनुभएका डाक्टर आनन्द मोहन भट्टराई, जसको नाम सबैलाई थाहा छ, उहाँ पनि मेरो साथमा सँगै हुनुहुन्छ र मेरो प्रस्तुतिपछि उहाँले कम्प्लिमेन्ट वा कमेन्ट गर्नुहुन्छ, उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले धेरै समय नलिकन यो बारेमा दुष्कृति कानुनको बारेमा नेपालमा 74 पछि आएका सिभिल र क्रिमिनल कोडमा भएका नयाँ व्यवस्थाहरूमध्ये दुई तिनवटा महत्त्वपूर्ण व्यवस्थामध्ये दुष्कृति कानुन एउटा हो, जसलाई टर्ट ल भनेर भनिन्छ। हामीले सर्वोच्च बारमा र अन्त पनि धेरै यस्ता एपिसोडहरू गऱ्यौँ, तर यो विषयवस्तु वास्तवमा अभ्यास गरिरहँदाखेरि कानुन व्यवसायीले र जजले पनि जान्नुपर्ने केही विषयवस्तुहरू चाहिँ हाम्रा निमित्त नयाँ छ, किनभने हामी कहाँ यो इन्ट्रोड्युस भएको नै पछिल्लो समयमा नयाँ विषय भएको हुनाले यसको बारेमा केही सैद्धान्तिक अन्यल र यसको अभ्यास गर्दाखेरि के कानुन कसरी यसको प्रयोग गर्नुपर्छ भन्ने नै धेरै जिज्ञासा आएको भएर मैले चाहिँ त्यसका आधारमा मैले जति पनि अध्ययन गर्न मलाई चासोको विषय भएको हुनाले मैले जसरी जति अध्ययन गरेको छु त्यसका आधारमा मलाई दिएको समयभित्र दुई तिनवटा कुराहरू म आफ्नो धारणा चाहिँ यहाँहरू समक्ष प्रश्न पार्ने कोसिस गर्नेछु। पहिला म दुष्कृति कानुन अथवा टर्ट लको सैद्धान्तिक अवधारणा के हो भन्ने कुराहरू राख्नेछु। दोस्रोमा त्यसको अभ्यासहरू सँगसँगै कसरी हुने गर्छ, संसारमा कसरी रिलेसन त्यसको रहन्छ भन्ने कुरा नि म जमर्को गर्नेछु। र तेस्रो चाहिँ हामी कहाँ नेपालमा यसको अभ्यास गरिरहँदाखेरि के के कुराहरू महत्त्वपूर्ण ध्यान दिनुपर्ने हुन्छ, बेसिक केही गाइडलाइनहरू मैले प्रस्तुत गर्ने जमर्को गर्नेछु। म सुरुमा धेरै समय नलिकन एउटा तस्बिर देखाएर यहाँहरूलाई दुष्कृति कानुनको एउटा इतिहासमा दुष्कृति कानुनको कुरा गरिरहँदाखेरि यो बेसिकल्ली कन्ज्युमर प्रोटेक्सन अथवा उपभोक्ताको संरक्षणको सम्बन्धमा जोडिने विषय भएको हुनाले 1994मा अमेरिकामा एउटा स्टारबक्स कफी, तातो कफी हातमा समाइरहँदाखेरि त्यो पोलेको कारणले भएको मुद्दा हो, एउटा दृष्टान्त राखेर म अगाडि बढ्न चाहन्छु। तपाईँले स्क्रिनमा देख्नु भएको होला, 29 लाख डलर रुपियाँ चाहिँ ड्यामेज अवार्ड गरिएको थियो। यो चाहिँ कन्ज्युमरहरूप्रति होसियारी हुनुपर्ने, केयरफुल हुनुपर्ने दायित्व चाहिँ वहन नगरेको रेस्टुरेन्टलाई चाहिँ यति क्षतिपूर्ति त्यो जुन पीडित महिला स्क्रिन देख्नु भएको छ उहाँले पाउने गरी गरेको फैसला चाहिँ एउटा चाहिँ ल्यान्डमार्क फैसलाको रूपमा देखिन्छ भनेर मैले यति राखेँ। यसभन्दा पछाडि अब सामान्य र स्पष्ट रूपमा म यहाँहरू समक्ष के राख्न चाहन्छु भने हामी धेरै अलमल गर्न भने यो दुष्कृति कानुन अथवा टर्ट ल यो के हो भनेर एकै शब्दमा भन्नु पऱ्यो भने मेरो बुझाइमा breach of law is crime, जसलाई चाहिँ लले फर्बिडन गरेको छ त्यो कुरा ब्रिच गरियो, उल्लङ्घन गरियो भने क्राइम हुन जान्छ। र breach of duty is tort, हामीले डिस्टिङसन लाइन चाहिँ यहाँ छुट्याउनुपर्छ भन्ने मलाई लाग्छ। यो सिभिल अफेन्स हो, क्राइम चाहिँ क्रिमिनल अफेन्स हो। त्यस कारण ड्युटी कानुनले इम्पोज गरेको अथवा तोकिएको ड्युटी अथवा कर्तव्य कसैले उल्लङ्घन गर्छ र त्यसबाट कसैलाई नोक्सान वा हानि नोक्सान असुविधा हुन्छ भने त्यो चाहिँ टर्ट हुन्छ भन्ने कुरा हो। त्यसैलाई मैले नेपालीमा राखिरहेको छु। कानुनले निषेध गरेको कार्य गरेमा अपराध मानिन्छ, कानुनले गर्नुपर्ने भनेको कर्तव्य उल्लङ्घन गरेमा त्यो दुष्कृति हुन्छ भन्ने हो।
त्यसैलाई मैले नेपालीमा राखेको छु। कानुनले निषेध गरेको कार्य गरेमा अपराध।
त्यसै कारणले यो इङ्ग्लिसमा भन्नुपर्दा commission of an act forbidden by law is crime, त्यसको कन्सिक्वेन्स चाहिँ फाइन हुन्छ र इम्प्रिजनमेन्ट हुन्छ, जरिवाना वा जेल सजाय हुन्छ भने
त्यसै कारणले यो इङ्ग्लिसमा भन्दा commission of an act forbidden by law is crime, त्यसको चाहिँ फाइन हुन्छ र इम्प्रिजनमेन्ट हुन्छ, जरिवाना वा जेल सजाय हुन्छ भने
टर्टमा चाहिँ ओमिसन अफ ए ड्युटी अथवा कानुनले तोकेको काम नगरेको कारणले कसैलाई हानि नोक्सानी भएछ भने त्यसको चाहिँ रिमेडी चाहिँ कम्पन्सेसन हुन्छ भन्ने दुईवटा ब्रोड लाइन हो।
टर्टमा चाहिँ ओमिसन अफ ड्युटी अथवा कानुनले तोकेको काम नगरेको कारणले कसैलाई हानि नोक्सानी भएछ भने त्यसको चाहिँ रिमेडी चाहिँ कम्पन्सेसन हुन्छ भन्ने दुईटा ब्रोड लाइन हो।
यो हामीले यति कुरा हेक्का राख्नु पर्ने हुन्छ। अब हामीले इक्विटीको कुराहरू पनि टर्टमा आइरहन्छ।
यो हामीले यति कुरा राख्नुपर्ने हुन्छ।
इक्विटी एन्ड टर्ट भन्ने कुरा हाम्रो पालामा हामीले कलेज पढ्दा पनि अलिअलि इक्विटी एन्ड टर्ट भन्ने शीर्षकमा पढ्ने गरिन्थ्यो।
अब हामीले कुराहरू पनि टर्टमा आइरहन्छ।
तर इक्विटी र टर्ट कसरी चाहिँ नि हामीले हेर्ने भन्ने पनि प्रश्नहरू आइरहेका हुनाले हामीले के कन्फ्युज हुनु भएन भने आजको दिनमा टर्ट ल अथवा दुष्कृति कानुन संसारभरि जसरी डेभलप भइरहेको छ, यो एउटा कमन ल अथवा जजमेड लको रूपमा डेभलप भइरहे पनि यसलाई कोडिफाइड गरेर अगाडि डेभलप भइरहेको अहिलेको अवस्था हो।
इक्विटी एन्ड टर्ट भन्ने कुरा हामीले कलेज पढ्दा तपाईँको लाइन कुनै राख्छ तर इक्विटी र टर्ट कसरी चाहिँ हेर्ने भन्ने प्रश्नहरू आइरहेको।
जब यो टर्ट ल पहिला कोडिफाइड रूपमा थिएन, त्यसो कमन लबाट डेभलप भएको मानिन्छ। जस्तो यसको इतिहास अलिकति छोटकरीमा हेरियो भने त ब्रिटिस सिस्टममा ब्रिटिस जजहरूले के गरे भने कसैलाई अन्याय परिरहेको कुराहरू कोर्टमा आउँदाखेरि त्यो अन्यायलाई एड्रेस गर्नका निमित्त अथवा उसलाई परेको हानि नोक्सानी दिनको निमित्त कानुनका दफा वा शब्द वा वाक्यहरू खोजिरहँदाखेरि त्यहाँ चाहिँ पर्याप्त न्याय दिने ठाउँ भेटिएन भनेदेखि अदालतमा न्यायाधीशले आँखा चिम्लेर बस्न हुँदैन भन्नेसम्मका शब्द वाक्यहरू फैसलामा भएको पाइन्छ। त्यसो भएको हुनाले एडुकेट रिमेडी दिनको लागि के चाहिँ गर्ने त, कानुन छैन भने चुप लाएर बस्ने हो कि के गर्ने भन्ने क्रम चल्दै गर्दाखेरि होइन, एउटा कुनै कुनै जुरिस्प्रुडेन्समा त टेक्नुपर्छ। त्यसको आधारमा हामीले यो चाहिँ नि यत्तिकै छोड्न हुने हुँदैन, हामीले एडुकेट रिमेडी गर्नुपर्छ, जस्टिस दिनैपर्छ भन्ने कन्सेप्टमा यसलाई के आधारमा टेक्ने भन्दा इक्विटीको जुरिस्प्रुडेन्समा फेयर एन्ड इक्विटेबल जस्टिस दिनको लागि र अल्टिमेटली एडिक्वेट जस्टिस दिनको लागि अथवा एडिक्वेट रिमेडी दिनको लागि चाहिँ इक्विटीको प्रिन्सिपलमा टेकेर हामी व्याख्याको माध्यमबाट लहरू डेभलप गर्न सक्छौँ भनेर यो इक्विटीलाई टेकेर टर्ट ल विकास हुनुभन्दा अगाडि धेरै फैसलाहरूमा सिभिल रिमेडीका रूपमा चाहिँ कम्पन्सेट दिएर फेयर हुनुपर्छ, एडुकेट हुनुपर्छ रिमेडी, त्यस कारण कम्पन्सेसन एडुकेट हुने गरी जस्टिस दिने कामको डेभलपमेन्ट चाहिँ कमन लबाट आएको भन्ने हिसाबले आजको रूपमा आज संसारभरि जे टर्ट ल छ त्यो टर्ट लका सिद्धान्तभित्र इक्विटीको इसेन्स पनि मर्ज भएको मानिन्छ। त्यसै कारण आजको दिनमा इक्विटी भन्ने शब्द भन्नुभन्दा पनि टर्ट लभित्र इक्विटीका सेन्सहरू चाहिँ यसमा चाहिँ नि समाहित भएको मानिन्छ। Equity has been merged into tort law भनेर भनिन्छ। त्यस कारण यो इक्विटी भन्ने चाहिँ एबोलिस गरेको मानिन्छ, तर पनि यसको सेन्सहरू चाहिँ यसको जुरिस्प्रुडेन्स चाहिँ टर्ट लमा पाइन्छ। त्यस कारण यो के को लागि हो त भन्दा पर्याप्त क्षतिपूर्ति वा पर्याप्त उपचार, कानुनी उपचार दिनको निमित्त इक्विटीको प्रिन्सिपलमा टेकेर जे गरिन्थ्यो त्यसैलाई आज पर्याप्त क्षतिपूर्ति दिनुपर्छ वा पर्याप्त रिमेडी दिनुपर्छ भन्ने आधारमा डेभलप भएको सिभिल लको एउटा ब्रान्चको रूपमा यो टर्ट ललाई मानिन्छ। Principle of equity requires fair, equitable and adequate justice, यसले त्यो माग गर्छ। यो चाहिँ फर्मल लहरू इनएडुकेट लका शब्दमा चाहिँ कानुनका शब्द वा कुनै वाक्यमा पर्याप्त चाहिँ उपचार दिने वा जस्टिस दिने देखिएन भनेदेखि त्यो फेयरनेसका आधारमा यसले कम्प्लिमेन्ट गर्नुपर्छ भन्ने छ। यसैलाई चाहिँ नि आजको रूपमा आज संसारभरि टर्ट लको जे डेभलप भएको छ त्यो इक्विटीका प्रिन्सिपल र इसेन्सहरू यसैमा मर्ज भएका छन् भन्ने पनि देखिन्छ। यो आधारमा टर्ट ललाई कसरी पनि हेरिन्छ, हामीले बुझ्नुपर्छ भने यो प्राइभेट ल हो, यो सोसाइटीको पनि ल हो, यो निजी कानुन हो, यो चाहिँ नि नागरिक कानुन हो, यो चाहिँ कम्युनिटीको र यो सिभिलाइजेसनको कानुन पनि हो भनेर भने चाहिँ यो एक मान्छेहरूलाई सभ्य बनाउने एउटा कानुन हो भनेर भनिन्छ। यो अनुशासनको सूत्रमा बाँध्ने कानुन हो भनिन्छ र अल्टिमेटली यसले सोसाइटीमा ल एन्ड अर्डर मेन्टेन गर्नलाई यसले काम गर्छ भनेर भनिन्छ। यो यसलाई समग्रमा हेर्नुपर्दा हामीले कहीँ अलिकति विकसित देशमा युरोप अमेरिकामा हामी भ्रमण गरेका छौँ भने त्यहाँका मान्छेहरूले अलिकति सभ्यता देखाएको, होसियार गरेको, सानो कुरा पनि उनीहरू चाहिँ एक्सक्युज मी भनेको, I'm sorry भनेको, बाटोघाटो सफा राखेको, गाडी चलाउँदा होस गरेको, कसैलाई चाहिँ दखल पार्न नखोजेको, एकदम अनुशासित भएर कुनै पसलमा लाइनमा बस्नु परेको, यो सबै देख्दाखेरि हामी फर्केर आएर के भन्छौँ, ओहो कस्तो अनुशासित सभ्य राम्रो सोसाइटी भनेर भन्छौँ। मेरो ठम्याइ चाहिँ के हो भनेदेखि यसका पछाडि एउटा मात्रै लिगल सूत्र छ, त्यो भनेको युरोप र अमेरिकाको यो सिभिलाइज र ल अबाइडिङ सिटिजन बनाउनुमा पछाडि चाहिँ टर्ट लको महत्त्वपूर्ण भूमिका छ। किनभने त्यो उल्लङ्घन गर्यो भने टर्ट लले समाउँछ, त्यस कारणले हामी होसियारी हुनुपर्छ भन्ने कुरा अघि नै मैले सुरुमा देखाएको दृष्टान्त र अरू यहाँ यो प्रेजेन्टेसनको क्रममा आउने दृष्टान्तले नै त्यो पुष्टि गर्छ। त्यसो भएको हुनाले यो यति महत्त्वपूर्ण छ समाजमा। यसलाई पछि मानिसहरू धेरै विकास हुँदै जाँदा, प्रोग्रेसमा यो टेक्नोलोजीहरू पनि बढ्दै जाँदाखेरि, कम्पिटिसनमा आउने हुँदाखेरि कुनै न कुनै लिगल सूत्रले त बाँध्नु पऱ्यो। त्यो बाँध्नका निमित्त एउटा टर्ट ल चाहिँ महत्त्वपूर्ण कोसे ढुङ्गोको रूपमा संसारभरि साबित भएको भनेर मानिन्छ। अब यो कति किसिमका छन् भन्ने पनि कुरा आउन सक्छ। मैले छोटकरीमा एउटा इन्टेन्सनल टर्ट भन्ने हुन्छ, जहाँ एसल्ट, ब्याटरी, फल्स इम्प्रिजनमेन्ट भन्ने भन्छ। हाम्रो मुलुकी अपराध संहितामा हेर्नु हो भने कुटपिट, लुटपिट, अङ्गभङ्ग पार्ने भन्ने जुन शब्दहरू छन् त्यो चाहिँ इन्टेन्सनल टर्टभित्र पर्छ भन्ने यो ब्रोड व्याख्या हो। नेग्लिजेन्स टर्ट भन्ने हुन्छ, यसमा चाहिँ विभिन्न किसिमका नेग्लिजेन्स धेरै हुन्छन्। यसमा चाहिँ क्रिमिनल मेडिकल लगायतका कुराहरू हुन्छन्, क्रिमिनल नेग्लिजेन्स, मेडिकल नेग्लिजेन्स, यी धेरै कुराहरू हुन्छ। त तेस्रो क्याटेगोरी हामीले छुट्याउने स्ट्रिक्ट लायबिलिटी, प्रोडक्टका लायबिलिटी हो, अरू चाहिँ हेजार्डियस एक्टिभिटिज भनेको एकदमै खतरनाक खतराजन्य वस्तुहरूको प्रयोग वा त्यस्तो एक्टिभिटी इन्भल्भमेन्टलाई चाहिँ त्यो पनि स्ट्रिक्ट लाइबिलिटीभित्रको एउटा टर्टमा पर्छ भन्ने छ। अर्को डिफेमेसनलाई पनि टर्टको एउटा पार्टको रूपमा लिइन्छ। गालीबेजी जस्ता libel, slander, invasion of privacy, गोपनीयतामा कसैको भङ्ग गरेको छ, हनन गरेको छ, दखल गरेको छ भने यसको रिमेडियल पार्ट कहाँ खोज्न जाने भन्यो भने यो पनि टर्ट लले नै यसको चाहिँ नि उपचार खोज्नुपर्छ भन्ने संसारभरिको अभ्यास टर्ट ल अन्तर्गत नै पर्छ। र बिजनेस कुराहरू पनि टर्टमा आउँछ कि आउँदैन भन्ने जिज्ञासा धेरै आउँछ। यो संसारभरिको प्र्याक्टिस यसमा पनि के छ भने बिजनेसमा अनरिजनेबल इन्टरफियर भयो र कुनै कारणले त्यो बिजनेस इन्भल्भ भएको एउटा व्यक्तिलाई हानि नोक्सानी हुन गएछ भने त्यो इन्टरफियर गरेको अरू कारणले ड्यामेज भएछ भने यसको नि रिमेडी पार्ट चाहिँ टर्टका प्रिन्सिपलमा टिकेर गर्नुपर्छ भन्ने अभ्यास छ। र अर्को कन्स्टिट्युसनल टर्ट भन्ने मानिन्छ। यसमा चाहिँ कुनै राइट, कसैको राइट छ भने त्यसलाई इन्फ्रिन्ज गरेको छ, कन्स्टिट्युसनल ड्युटी मान्नुपर्नेलाई व्यक्तिले चाहिँ त्यस्ता नागरिकहरूका कुनै राइटहरूमा दखल पर्ने किसिमको काम गरेछ भने कन्स्टिट्युसनल टर्ट भन्ने मानिन्छ। यो विषयमा त मलाई लाग्छ डाक्टर आनन्द मोहन भट्टराई धेरै जानकार हुनुहुन्छ, हामीले धेरै उहाँबाट सुन्नु पनि छ। त्यस कारणले अर्को आज भोलि आइरहेको अर्को पनि किसिमको एउटा टर्टको काइन्डमा राख्न के भन्छ, साइबर टर्ट पनि हामीले नयाँ टर्टको रूपमा डेभलप छ। भने यो नयाँ टेक्नोलोजीको प्रयोग गरेर नयाँ डिभाइसहरूको प्रयोग गर्दै गर्दाखेरि कसैलाई असर परेछ भने त्यसलाई पनि हामीले साइबर क्राइम पनि भन्यौँ। तर साइबर क्राइम हुँदै गर्दाखेरि त्यसको रिमेडियल पार्टमा जाने हो भनेदेखि त्यो रिमेडी कम्पन्सेट कसरी हुन्छ भन्ने जब प्रश्न आउँछ भने साइबर टर्टको प्रश्न पनि यहाँ जोडिन्छ। त्यस कारण टाइप्समा यति कुराहरू ध्यान दिनुपर्ने हुन्छ। र टर्ट लको अथवा दुष्कृति कानुनको मुख्य कम्पोनेन्ट धेरैजसो वाइड प्र्याक्टिस हुने कुरा के हो भने नेग्लिजेन्समा धेरै कुरा आउँछ। लापरवाही वा हेलचक्राइ भन्ने दुईटा शब्दहरू हाम्रो 672 दफामा लेखिएको छ र ओभरअल टर्ट लमा यो नेग्लिजेन्सको कुराहरू चाहिँ आइरहन्छ। यी दुईटा वर्डमा अथवा शब्दमा यो चाहिँ नि भोकाबुलरीमा मात्रै अड्किने भन्दा यो इन्टरचेन्जेबली यो युज हुन्छ। यसको धेरै तात्विक फरक त छैन तर अलिअलि फरक छ भन्ने हिसाबले नेग्लिजेन्स नै टर्ट लमा धेरै आउँछ। नेग्लिजेन्सभित्र चाहिँ एउटा कन्ट्रिब्युटरी नेग्लिजेन्स मानिन्छ, अर्को कम्पेरेटिभ नेग्लिजेन्स मानिन्छ। यो कन्ट्रिब्युटरी नेग्लिजेन्स चाहिँ पहिला कमन लको सिस्टममा थियो। कमन लको सिस्टमले के भन्थ्यो भने कुनै टर्सस एक्ट गर्नलाई अथवा कसैलाई हानि नोक्सानी पुर्याउनमा, आफ्नो ड्युटी उल्लङ्घन गरेर हानि नोक्सानी पुर्याउनमा कसैले योगदान गरेको रहेछ, उसको पनि कुनै केही भाग रहेछ, गल्ती रहेछ भने उसले चाहिँ क्षतिपूर्तिको जतिसुकै भने दाबी गर्न पाउँदैन भन्ने कमन लको सिस्टम थियो। तर पछि मोडिफाइड हुँदै जाँदा यो सिस्टम त्यति उपयुक्त छैन, फेयर छैन भन्ने हिसाबले यसलाई चाहिँ कम्पेरेटिभ नेग्लिजेन्सको रूपमा परिभाषा गरौँ भनेर आइसकेपछि अब कम्पेयर गर्ने कुरा आयो। कम्पेयर गर्दाखेरि दोस्रो चरणमा के हो भनेदेखि यो टर्ट हुने जन्य, टर्टजन्य अथवा दुष्कृतिजन्य कार्यमा इन्भल्भ हुने पार्टीहरू प्रायः दुईभन्दा बढी हुन्छन्। त्यो दुईभन्दा बढी पार्टीहरू इन्भल्भ हुँदाखेरि कसको चाहिँ कति प्रतिशत गल्ती छ, त्यसो भएको हुनाले जुन कम प्रतिशत गल्ती हुनेछ उसले चाहिँ बढी प्रतिशत गल्ती गर्नेसँग दाबी गर्न पाउँछ र जम्मै क्षतिपूर्ति भराइलिन पाउँछ पुरै भन्ने कम्पेरेटिभ नेग्लिजेन्सको एउटा कन्सेप्ट डेभलप भयो संसारभरि। अब रिसेन्ट चाहिँ के हुन आयो भने होइन यो पनि अलिक फेयर भएन भनिसकेपछि प्योर कम्पेरेटिभ नेग्लिजेन्सको कन्सेप्ट आयो। यसमा चाहिँ कम्पेरेटिभ नेग्लिजेन्सले गल्ती गर्ने, थोरै गल्ती गर्नेले धेरै गल्ती गर्नेसँग सबै क्षतिपूर्ति पाउने भन्ने व्यवस्था भयो र प्योर कम्पेरेटिभ नेग्लिजेन्सले चाहिँ होइन, जसले जति प्रतिशत गल्ती गर्छ दाबी गर्न जानेले उसले गरेको गल्तीको प्रतिशत कटाएपछि प्रोपोर्सनेट रेटमा उसले कति चाहिँ नि पाउनुपर्ने अर्कोबाट त्यसको चाहिँ नि क्षतिपूर्ति पाउने व्यवस्था गर्नु नै प्योर कम्पेरेटिभ नेग्लिजेन्स टर्ट अन्तर्गत हो, फेयर हुन्छ, यो जायज हुन्छ भन्ने डेभलप हुँदै गयो। जस्तै 1 लाख कसैले ड्यामेज गरेको छ, 25% चाहिँ वादीको, दाबी गर्न जाने वादीको चाहिँ 25% गल्ती छ भने 25,000 कटाएर 75,000 अर्कोबाट दाबी गर्न पाउने भन्ने हुन्छ। यसको इन्ट्रोड्युस चाहिँ के हो भने अमेरिकन सिस्टमले हेर्ने हो भने न्युयोर्कमा प्योर कम्पेरेटिभ नेग्लिजेन्सको डेभलपमेन्ट चाहिँ नि न्युयोर्क स्टेटले त्यो गर्यो। फेडरल ल त्यहाँ टर्ट ल नै छ ब्रोडमा गाइडिङ प्रिन्सिपलको रूपमा, तर स्टेटहरूले आफ्नो किसिमका चाहिँ नि टर्ट लहरू त्यसैको फेडरल लको आधारमा डेभलप गर्न पाइन्छ। न्युयोर्क र क्यालिफोर्निया स्टेटले प्योर कम्पेरेटिभ नेग्लिजेन्सको चाहिँ कन्सेप्टलाई अङ्गीकार गरेर प्र्याक्टिस अगाडि बढ्दैछ। आजको दिनमा चाहिँ धेरै अथवा majority of the state in United State र इभन युरोपमा पनि प्योर कम्पेरेटिभ नेग्लिजेन्सको थ्योरी अप्लाई गरिरहेको छ, यसको प्रयोग हुन्छ। नेपालमा पनि यसका सेन्सहरू यसैको थ्योरीमा प्रयोग गर्नुपर्ने हुन्छ, हामी त्यो योभन्दा पछाडि आउने नै छौँ। अर्को क्रिमिनल नेग्लिजेन्स, क्रिमिनल कसैले नेग्लिजेन्स गर्यो यो क्राइमभित्र नै पऱ्यो। जस्तो कसैले गाडीले, कसैको गाडीले अथवा कुनै सवारी साधनले मान्छे किच्यो भने ब्याक गरेर अझ बढी क्षति पुर्याउने हामी कहाँ जुन अभ्यास भइरहेछ त्यसलाई आजको दिनमा टर्ट ल रे, टर्ट लको प्रिन्सिपल त्यसलाई क्रिमिनल नेग्लिजेन्स भन्ने हुनाले उसलाई क्राइमको लाइबिलिटी पनि हुनुपर्ने र ड्यामेज भएको सिभिल लाइबिलिटी हुनुपर्ने भनेर हिसाब हेर्नुपर्छ भन्ने छ। मेडिकल नेग्लिजेन्सको बारेमा त वाइडली प्र्याक्टिस भइ नै रहेछ। चिकित्सकले नेग्लिजेन्स रूपमा उपचार गर्यो भने त्यसको दायित्व क्षतिपूर्ति चाहिँ उसले यो पीडितलाई तिर्नुपर्छ भन्ने अभ्यास छ। त्यस कारण नेग्लिजेन्सका यो मेजर कुराहरू चाहिँ यति हुन्, यति किसिम हुन् भनेर मैले राखेँ। अब हाम्रो मुलुकी देवानी संहितामा दुष्कृतिलाई कसरी गरिएको छ? धेरै साथीहरूको के प्रश्न आउँछ भने हामी कहाँ त जम्मा 14-15वटा दफा मात्रै छ, परिच्छेद 17मा दुष्कृतिको धेरै दफाहरू छैनन्। तर दुष्कृति, त्यो दुष्कृति कानुन अन्तर्गत अभ्यासको क्रममा अदालतमा मुद्दा लिएर जाँदा वा प्रतिवाद गर्दाखेरि मुद्दा लिएर जाँदा कुन दफा के कुरामा हाल्ने भन्ने चाहिँ हामी चाहिँ अहिले अलिक कन्फ्युज भयौँ। त्यस कारण यसमा क्लियर के हुनुपर्ने छ भने दुष्कृति कानुनको हाम्रो देवानी संहितामा भएको कुराहरू चाहिँ डक्ट्रिनल सेटअपहरू पर्याप्त हुन्। यसको प्रयोग त्यो दुष्कृतिको परिच्छेद अन्तर्गत रहेका दफाभित्र मात्रै सीमित हुनु पर्दैन, पर्ने होइन, त्यसको अभ्यासहरू पनि छैन। त्यसो भए 672को यो सैद्धान्तिक जुरिस्प्रुडेन्सलाई हामीले पढेर हेऱ्यौँ भनेदेखि यहाँ प्रश्न के भन्छ भने कसैले आफ्नो वा यस परिच्छेद बमोजिम आफैले दायित्व वहन गर्नुपर्ने, भिकारियस लाइबिलिटीमा आउला, आफूले गर्ने वा आफूले दायित्व व्यवहार गर्नुपर्ने, आफूले अराएर गर्ने, अरू कसैको त्रुटि, हेलचक्राइ वा लापरवाही, यो तिनवटा वर्ड भनेको छ, डिफेक्टिभ, नेग्लिजेन्स र रेकलेसनेस, तिनवटा एलिमेन्ट्सहरूबाट कसैलाई नोक्सान हुनुभएको रहेछ भने भए तापनि त्यस्तो भएको कारणले कसैले गर्नुपर्ने काम नगरेको, नगर्नुपर्ने काम गरेको कारणले, त्यस्तो कारणले त्यो कजले रिजल्ट चाहिँ के हुनु पर्यो, कसैको जिउ, ज्यान वा सम्पत्ति वा कानुन बमोजिमको संरक्षित हक र हितमा कुनै किसिमको हानि नोक्सानी पुर्याउनु हुँदैन भनेको यति कुराहरू पुर्याएको छ। नेग्लिजेन्ट अथवा डिफेक्टिभ कामले, प्रोडक्टले, नेग्लिजेन्स रेकलेसनेस यति पुर्याएको छ र परिणाम यस्तो निस्क्यो भने दुष्कृति कानुनले समात्छ। 672को डेफिनेसनले यो कुरा पर्याप्त डक्ट्रिनल सेटअप छ भन्ने मलाई लाग्छ। मेरो बुझाइ यही हो, यही हिसाबमा हामीले अगाडि बढ्नुपर्ने हुन्छ। अब स्कोप कति हो त दाबी गर्न सक्ने भन्दाखेरि हक र अधिकार सम्बन्धी कुरामा कसैलाई कसैको हक र अधिकारमा दखल पुर्याएको छ, बाधा पुर्याएको छ, त्यो कारण नोक्सान भयो भने यसमा गर्न पाइने हो। हक र अधिकार भने नागरिक अधिकार, संवैधानिक अधिकार, जे पनि अधिकार होला, कन्ज्युमर प्रोटेक्सन सम्बन्धी दिएको अधिकार यी होलान्। सम्पत्ति सम्बन्धी कसैले मेरो सम्पत्तिको हक अथवा मेरो सम्पत्तिमा हानि नोक्सानी गरेछ भनेदेखि त्यो हानि नोक्सानी जसले गरायो त्यस उप पनि क्षतिपूर्ति दाबी गर्न जाने दुष्कृतिको सिद्धान्तमा टेक्न पाइयो। घर भवन निर्माण पनि मैले आजभोलि यो कन्स्ट्रक्सनको कुरामा राखेको छु। कसैले घर भवन निर्माण गर्दा दुईवटा कुरा छ, छिमेकीलाई असर पुर्ने गरी, बाधा हुने गरी, विरोध हुने गरी गर्यो भने पनि त्यो बाधा विरोध गर्नेबाट छिमेकीले क्षतिपूर्ति भराइ लिन पाउने भयो र त्यो घर आफैले पनि टोलमा चाहिँ प्रदूषण हुने कामको केही गरेछ भनेदेखि त्यहाँ पनि त्यो लागू हुने भयो। र तेस्रो कुरो, नयाँ बिल्डिङ बनाएको छ कुनै ठेकदारले भने त्यो डिफेक्टिभ बिल्डिङ बनाएको छ भनेदेखि त्यो पनि बिल्डिङ जसले बनाएको छ त्यो चाहिँ बस्न लायक, वासस्थान लायक हुनु पर्यो। त्यसको चाहिँ के छ भनेदेखि अलिकति स्वास्थ्यका दृष्टिकोणले, सुरक्षाको दृष्टिकोणले त्यो बलियो मजबुत हुनु पर्यो, भएन भनेदेखि त्यस उप पनि लाग्न सक्छ भन्ने हो। उपभोक्ता र व्यापारमा यसको वाइड हुन्छ। वास्तवमा भन्ने हो भने संसारभरि दुष्कृति कानुनको प्रयोग अथवा त्यो सिद्धान्तमा टेकेर अभ्यास गरिरहँदाखेरि उपभोक्ता सम्बन्धी अथवा कन्ज्युमर प्रोटेक्सन रिलेटेड लको चाहिँ इन्टर रिलेसन क्लोज नै रहने गर्छ। हामीले मुद्दा गर्दा वा हामीले हेरिरहँदा अहिलेसम्म गर्दाखेरि उपभोक्ता संरक्षण सम्बन्धी मुद्दा भनेर हामीले हेर्ने गर्छौँ, तर त्यो बाहिर त्यस्तो देखिए पनि यसको इसेन्स के हो, सार के हो, सेटअप के हो, बेस के हो, डक्ट्रिनल कुरा चाहिँ के हो भन्दा दुष्कृतिकै सिद्धान्तमा टेकेर दुष्कृतिकै सिद्धान्तका आधारमा क्षतिपूर्ति पाउने, दिलाउने र दाबी गर्ने व्यवस्था संसारभरि रहेको हुनाले उपभोक्ता र व्यापारमा हामीले दुष्कृति लागू हुन्छ भन्ने कुरामा कन्फ्युज हुनु पर्दैन। फौजदारी प्रकृतिका केही विषयहरू छन्, व्यक्तिवादी हुने फौजदारी विषयहरू जस्तो कुटपिटमा, लापरवाही उपचारमा, सडक तथा अन्य सवारी दुर्घटनामा, गोपनीयता र गाली बेइज्जतीमा, अनुचित व्यापार तथा अनुचित व्यवसाय आदिमा यी विषयहरू सामेल भएका कुनै कामहरू भएछन् जसको कारणले कुनै पनि व्यक्तिलाई जिउमा वा सम्पत्तिमा वा अरू हक अधिकारमा असर परेछ भनेदेखि इभन दो यिनीहरू चाहिँ यी विषयहरू हाम्रो मुलुकी अपराध संहितामा लेखिएका छन्, अपराध संहितामा लेखिएका कुराहरू त फौजदारी कानुन हो नि भन्ने पनि हामीलाई लाग्ला, तर यी के हुन् भने यी व्यक्तिवादी हुने फौजदारी कानुन अन्तर्गत दायर हुने मुद्दा भएको हुनाले जहाँ चाहिँ आफूलाई क्षति भएको छ त्यो क्षतिको दाबी गर्नका निमित्त हामीले प्रयोग गर्ने, हामीले तर्क गर्ने, हामीले दाबी गर्ने कुराहरू चाहिँ दुष्कृति कानुनको सिद्धान्तमा टेकेर अनि तत्तत् ऐनका दफाहरूले कहाँ कहाँ क्षतिपूर्तिको कुराहरू माग गर्ने ठाउँ राखिदिएको छ, त्यसरी संयुक्त रूपमा सँगै चाहिँ यो अन्तर्सम्बन्ध भएर जाने व्यवस्थाहरू हो। यसको अभ्यास पनि सबै ठाउँमा यही हिसाबले हुने गर्छ। अब देवानी कानुनका सामान्य सिद्धान्तमा म अब अलिकति सजिलो होस् कानुन व्यवसायी मित्रहरूलाई देशभरिबाट हेरिरहनु भएको छ, पछि पनि यो स्लाइड चाहिँ नि एउटा रेफरेन्सको रूपमा होस् भन्नका लागि। अब दुष्कृति कानुनका सिद्धान्तहरू कहाँ कहाँ लागू हुन्छ र मुद्दा गर्दै जाँदा भन्ने पनि यहाँलाई त्यो कौतूहल होला। हामीले सुरुमा दफा 6 हेर्नु हो भने दुष्कृति कानुन यो सामान्य सिद्धान्त भनेको दफा 6 देखि नै हेर्नु हो भने सार्वजनिक हित विपरीत हुने गरी काम गर्न हुँदैन भनेको छ। कसैले पनि सार्वजनिक हितको अथवा पब्लिक न्युसेन्स भन्ने पनि होला, अर्कोमा होला, त हित विपरीत कसैले काम गरेछ भने यहाँ दुष्कृति आकर्षित हुने भयो, यो कम्युनिटीमा नै हुने भयो र कुनै व्यक्तिकालाई पनि एउटा सार्वजनिक ठाउँमा आफ्नो चाहिँ कुनै काम गरेर बसेको छ, केही चाहिँ पेसा व्यवसाय गरेको छ वा घरै छ भने त्यसले व्यक्तिलाई त गर्यो गर्यो, त सार्वजनिक रूपमा नै असर गर्यो भने यो सार्वजनिक चाहिँ हित विपरीत हुने काम हुन्छ भन्ने कुरामा पनि दुष्कृतिले एउटा सैद्धान्तिक सेटअपमा समाउन सक्छ भने। अब अर्को दफा 8ले भनिरहेको गल्ती गर्ने क्षति बेहोर्नु, जसले मिस्टेक गर्छ त्यो मिस्टेक गर्ने वा गल्ती गर्ने क्षतिपूर्ति बेहोर्नुपर्छ भन्ने यो गाइडिङ प्रिन्सिपल मैले देवानी संहितामा भएको दफा 8 किन भनेपछि यसले स्पष्ट रूपमा र डाइरेक्ट प्रत्यक्ष रूपमा के निर्देश गरिरहेको छ भने दुष्कृति कानुन अन्तर्गत कसैले अर्कोले गल्ती गर्यो भनेर दाबी गर्दै जाँदै गर्दाखेरि यो दफा 8ले भनेको गाइडिङ प्रिन्सिपल पनि तपाईँहरूले इन्डिकेट गर्नुपर्छ है भनेर गाइडेन्स नै गरेको छ। यो कन्ट्रोलिङ प्रिन्सिपल जस्तो यो हिसाबले ल्यायो भने यो पनि अत्यन्त महत्त्वपूर्ण दुष्कृतिको दाबी गर्दाखेरि यसलाई पनि एउटा राम्रो सिद्धान्त, एउटा चाहिँ गाइडिङ प्रिन्सिपल रूपमा लेख्न लिन सकिन्छ। त्यसरी दफा 9 हेर्नु हो भने अरूलाई दुःख दिने गरी काम गर्न हुँदैन भने कसैले पनि अरूलाई अरूको पर्सनल हक र अधिकारमा र सम्पत्तिमा अनरिजनेबल इन्टरफेयर गर्न हुँदैन भनिरहेको। कसैले इन्टरफेयर गरेर नोक्सान भएछ, कुनै पनि किसिमको हानि नोक्सानी भएछ वा असुविधा भएछ भने त्यो दुःख दिने काम भन्ने ठहरिन्छ, त्यस्तो पनि दुःख दिने काम गर्नु हुँदैन भनेर यसले इङ्गित गरेको छ। यस्तो गऱ्यो भने के हुन्छ, सम्बन्धित दफाले त्यसको चाहिँ नि उपचारको व्यवस्था गरेको छ। त्यो पनि के हो त भन्दा दुष्कृति कानुन हो, यसमा कन्फ्युज हुनुपर्ने छैन। दफा 14 विशेष गरी देवानी दायित्वबाट छुटकारा नपाउने। अब कुनै व्यक्ति उप फौजदारी कसुरमा मात्र कारवाही चलाएको छ, यहाँ प्रश्न आउन सक्छ फौजदारी मुद्दा चलेकै छ, त्यसै दुष्कृतिको कुरा त कहाँ आउला भन्ने हो भने दफा 14 एकपल्ट हामीले हेर्नुपर्ने हुन्छ। कुनै व्यक्तिहरू फौजदारी कसुरमा मात्र कारवाही चलाएको वा नचलाएको आधारमा त्यस्तो व्यक्तिले कानुन बमोजिमको देवानी दायित्वबाट छुटकारा पाउने छैन भनेको फौजदारी कुनै मुद्दा कसैको विरुद्धमा चलिरहेको छ भने पनि त्यसमा के चाहिँ गर्न सक्यो, तर उसको अकर्मण्यताले गर्दा, उसको गल्तीले गर्दा कुनै व्यक्तिको जीव, ज्यान, सम्पत्ति वा आफ्नो हक अधिकारमा प्रतिकूल असर परेको छ, क्षयीकरण भएको छ, आघात परेको छ, नोक्सान भएको छ, असुविधा भएको छ भने त्यो असुविधा कति हदसम्म भएको त्यसको पनि फौजदारी मुद्दा चलेको कारणले मात्रै यो छुट्टै गर्न पाइँदैन, दाबी गर्न पाइँदैन भन्ने होइन, दाबी गर्न पाइन्छ, त्यस्तो छुटकारा पाइँदैन भनेर यो दफा 14ले निर्देश गरेको कुराले पनि के सङ्केत गरेको छ, के इङ्गित गरेको छ भन्दा दुष्कृति कानुनको सिद्धान्तले यो कुराहरूमा दाबी गर्न पाइन्छ भन्ने यसले देखाइरहेको छ। अब दफा 21 गोपनीयता अधिकारमा अलिकति मैले रेफरेन्स मात्रै यहाँ भनेको छु। कानुन बमोजिम बाहेक कसैले देखाएको कुनै काम गर्न नहुने भनेर भनिरहेको छ। वासस्थानमा प्रवेश गर्न नहुने, चिठी खोल्न नहुने, जे जे कुरा चाहिँ फौजदारी संहितामा वा अपराध संहितामा भनिरहेको छ डिटेल, त्यो कुरा चाहिँ गोपनीय अधिकारमा अतिक्रमण, गोपनीयता सम्बन्धी छुट्टै विशेष कानुन पनि छन्, संविधानमा त्यो व्यवस्था पनि छ। इन्भेसन अफ प्राइभेसी र अब प्राइभेसीको संरक्षण गर्ने हक भन्ने जुन चाहिँ अन्तर सम्बन्ध भएर कानुनहरू विकास भइरहेछ, त्यो स्पेसल एक्ट पनि छ, जेनरल लमा नै छ, संविधान ग्यारेन्टी पनि हो। त्यसैले त्यसमा दखल हुने, आघात हुने काम कसैले गरेछ भने त्यसले के भयो नोक्सान, त्यो नोक्सानको दाबी गर्न जाने व्यवस्था चाहिँ के हो भने कानुनमा विभिन्न ठाउँमा छ, विभिन्न कानुनहरूमा छ, कहीँ फौजदारी कानुनमा छ, कहीँ देवानी कानुनमा छ, तर त्यसबाट पर्ने गएको असर चाहिँ व्यक्तिवादी फौजदारी मुद्दाको हिसाबमा के हुन्छ भन्दा मलाई यो यति आर्थिक नोक्सान।
संहितामा भएको व्यवस्था अथवा त्यो दफाभित्र मात्रै हामीले अडिनुपर्ने अवस्था होइन भन्ने मैले यति कुरा राखिसकेपछि त्यसैको कन्टिन्युएसन फौजदारी संहितामा भएको कन्टिन्युएसन यो बदनियतपूर्वक थुनछेक गर्न आउने, मेलिसियस डिटेन्सन राख्न आउने, जसलाई हामीले फल्स इम्प्रिजनमेन्ट पनि अर्को अन्तर सम्बन्ध राख्ने दफा भनेको छ। त्यसैले व्यक्ति बेपत्ता पार्ने काम डिसएपियरेन्स पनि यसैमा आउँछ, एब्डक्सन अपहरण गर्न नहुने, शरीर बन्धक लिन नहुने अथवा फल्स शरीर बन्धक लिन कसैले सरकारी निकायले वा कुनै व्यक्तिगत निकायले पनि कसैको पनि शरीर अथवा कुनै पनि व्यक्तिलाई कानुनको प्रक्रियाभन्दा बेगर र कानुनले तोकेको समय सीमा वा स्कोपभन्दा बेगर चाहिँ थुनेर छेकेर राख्न हुँदैन भन्ने व्यवस्था छ। यसका बारेमा त अदालतले फैसला गरिसकेको म्याद जति एउटा कसैलाई कैद सजाय तोकेको छ भने त्यो सजायभन्दा एक दिन पनि बढी थुन्यो भने त्यो चाहिँ फल्स इम्प्रिजनमेन्ट हुन्छ र त्यसबाबत चाहिँ टर्ट ल आकर्षित भएर क्षतिपूर्ति माग गर्नुपर्छ भन्ने संसारमा धेरै ठाउँमा यसका अभ्यास भएर मुद्दाहरू पनि छन्। त्यसै गरी क्षतिपूर्ति भराइदिनु पर्ने रिमेडियल पार्ट यहाँ राखेको छ। अब हामी यहाँ अहिले मेडिकल नेग्लिजेन्सको धेरै केसहरू बजारमा सुन्न आइन्छ। त्यसो भएको हुनाले हाम्रो चासो मेडिकल नेग्लिजेन्स धेरै हुनसक्छ। त्यो मेडिकल नेग्लिजेन्स चाहिँ कहाँ राखेको छ भन्दा क्रिमिनल कोडकै अथवा अपराध संहिताकै 231 दफामा राखेको छ। यहाँ दुई तिनवटा कुरा छ। बदनीय चिताई इलाज गर्न आउने एउटा राखेको, दोस्रोमा 232मा लापरवाही हेलचेक्र्याइँ गरी इलाज गर्न आउने दुईवटा कुराहरू राखेको छ। यो तेस्रो चाहिँ मन्जुरी बिना मानव शरीरको परीक्षण गर्न आउने। यसलाई सँगसँगै के राखेको छ भने यो चाहिँ मेडिकल नेग्लिजेन्सका प्रकारहरू हुन्। मेडिकल नेग्लिजेन्सका प्रकार भन्दाखेरि यो मेडिकल प्र्याक्टिसमा रहने व्यक्तिहरूले नेग्लिजेन्सपूर्वक कसैलाई ट्रिटमेन्ट गर्दाखेरि त्यसले पर्न जाने असरको त्यो मात्रा कति हो भन्ने हिसाबले डिटरमाइन गर्छ मेडिकल नेग्लिजेन्स। त्यस कारणले यो प्रश्न यहाँले हेर्नु भने मुद्दाहरू हामीले मेडिकल नेग्लिजेन्स अन्तर्गत हामीले क्षतिपूर्ति माग गर्न गइरहेका छौँ। सर्वोच्च अदालत पनि यसका फैसला भइ नै रहेको छ। सुरुको जिल्ला अदालतहरूमा नि यी मुद्दाहरू धेरै चाङ लागि नै रहेका छन्। तर हामीले गरिरहँदाखेरि के गरेका छौँ, हामीले क्षतिपूर्ति माग गर्न गइरहेका छौँ, हामीले फौजदारी मुद्दा दायर गरिरहेका छैनौँ। त्यसो भएको हुनाले के बुझ्नु पऱ्यो भने यो व्यक्तिवादी फौजदारी हो नि, फौजदारी पनि अभियोग लाग्न सक्छ। केही अहिले त्यस्ता नयाँ केसहरू छन्, डाक्टरलाई बदनियत चिताएर एकदमै अब चरम लापरवाही ग्रस नेग्लिजेन्स गरेर ट्रिटमेन्ट गर्दाखेरि कसैको ज्यान गएको छ भने फौजदारीमा नि कारवाही चलाउने अभियोग गर्ने, त्यसपछि त्यसबाट पर्न गएको असर ज्यान तलमाथि परेकोमा कति क्षति भएको छ त्यसको माग गर्ने व्यवस्था पनि सँगसँगै जाने चलन छ। मैले कति मात्रै यहाँहरूलाई राख्न खोजेँ भनेदेखि मेडिकल नेग्लिजेन्स सम्बन्धी व्यवस्थाहरू फौजदारी कानुनमा भए पनि दुष्कृतिको सिद्धान्त अन्तर्गत हामीले क्षतिपूर्ति माग गर्न जाने चाहिँ देवानी नेचरमै, तर फौजदारी पनि अभियोग सँगसँगै लागे पनि नलागे पनि हामीले यसरी चाहिँ नि क्रिमिनल लभित्र भएका व्यवस्थालाई पनि क्षतिपूर्तिको माग गर्न जाने चाहिँ व्यक्ति जान पाइने भएको हुनाले क्रिमिनल लमा छ, यो दुष्कृतिसँग चाहिँ कसरी जोड्ने भन्ने अन्यल हुनु पर्दैन भन्ने कुरा मैले यति दृष्टान्त राखेँ। अब एउटा फोटो मैले देखाइरहेको छु, यो एउटा कर्पोरेट लाइबिलिटीमा बिचबिचमा फोटोहरू छ। यो चाहिँ इन्डियाको कानपुरमा गर्मीको समयमा त्यहाँ हस्पिटलमा एउटा समय यो चाहिँ मलाई लाग्छ धेरै वर्ष 2017-18तिर गएर मैले डेट यहाँ लेखेको छु नि, यो यसमा एकदमै ठुलो इस्यु आयो। बिरामीहरूलाई एसीमा आइसियुमा राखिएको बिरामीहरूलाई चाहिँ नि उपचारको क्रममा चाहिँ त्यहाँ बत्ती कटिएपछि, लाइन कटिएपछि 4-5 घन्टासम्म त्यहाँ एसी चलेन। एसी नचलिसकेपछि ती बिरामीहरू एसी फेलियर भएको कारण बिरामीहरूको मृत्यु भएको कुरा हङ्गामा भइसकेपछि त्यहाँ के हुने कसो हुने भन्ने प्रश्न आएपछि टर्ट लमा मुद्दाहरू हस्पिटलको विरुद्ध चल्यो। त्यस कारण कर्पोरेट लाइबिलिटीमा अथवा मेडिकल ट्रिटमेन्ट गर्दाखेरि हस्पिटलले एडिसनल सबै एस्योरमेन्टहरू गर्नुपर्ने उनीहरूको दायित्व हुन्छ। उनीहरूलाई कुनै पनि उन्मुक्ति हुने अवस्था नभएको हुनाले यो मेडिकल नेग्लिजेन्स एउटा, अर्को चाहिँ भिकारियस लाइबिलिटी पनि यो कुनै कम्पनीले नै अथवा हस्पिटलले नै यसको एरेन्जमेन्ट गर्नुपर्ने भएको हुनाले उनीहरूलाई टर्ट लको दायराबाट उम्किने ठाउँ छैन भनेर यो मृतकहरूलाई चाहिँ यथेष्ट क्षतिपूर्ति दिनुपर्छ भन्ने किसिमको फैसला भएको एउटा दृष्टान्त मैले राखेँ। अब हाम्रो खाद्य पदार्थ मिसावट गर्न नहुने भन्ने, झुक्क्याउन परे कुनै वस्तु बिक्री वितरण गर्न नहुने, पानी दूषित गर्न नहुने, यी सबै कुराहरू के भने यी प्रावधानहरू चाहिँ कन्ज्युमर प्रोटेक्सनको लसँग सम्बन्धित छ। हामीसँग उपभोक्ता संरक्षण सम्बन्धी ऐन 2075 आफ्नो ठाउँमा छ, हुँदाहुँदै पनि क्रिमिनल कोडमा पनि त्यो कुरालाई अलिकति क्राइम नेचरको हो है यो भने स्ट्रिक्ट लायबिलिटीतिर अलिकति यो चाहिँ स्ट्रिक्टली लायबल हुनुपर्छ भन्ने किसिमले यहाँ जोडेको हुनाले यो चाहिँ टर्टको पनि स्ट्रिक्ट लायबिलिटीको किसिममा राखेर हामीले यस्तो अवस्था पऱ्यो भनेदेखि हामीले दाबी गर्न जाँदाखेरि टर्ट हो कन्ज्युमर प्रोटेक्सनको, अब कन्ज्युमरहरूको प्रोटेक्सनका निमित्त ड्युटी अफ केयर चाहिँ जसले चाहिँ नि कन्ज्युमर सर्भिस दिन्छ उनीहरूको चाहिँ एकदम प्यारामाउन्ट ड्युटी हुन्छ प्रोटेक्सन गर्नुपर्ने। त्यो फेलियर भयो, त्यो उल्लङ्घन भयो भने त्यसको कारणले कसैलाई असर परेछ भने यो क्राइम नेचरको हुने भएको हुनाले स्ट्रिक्ट लायबिलिटी पनि एट्याच हुन्छ है। त्यस कारणले उनीहरूलाई कुनै डिफेन्स गर्ने वा इन्टेन्सन छ भन्ने कुरा छुट हुँदैन। त्यसले पर्न गएको असर जसलाई क्षति भएको छ त्यसको चाहिँ क्षतिपूर्ति टर्ट लको प्रिन्सिपलमा चाहिँ टेकेर तिर्नुपर्छ, यो उनीहरूको दायित्व बन्छ भन्ने कुरा हामीले पनि राख्यौँ, जुन कुरा संसारका धेरै विकसित देशहरूमा यही किसिमको अभ्यास अभ्यस्त रहेको पाइन्छ। अब कुरा सुन्न नहुने, मैले दृष्टान्त अलिकति राख्दाखेरि कुरा कसैको सुन्न नहुने, जसलाई अमेरिकन कन्स्टिट्युसनल चाहिँ इभास ड्रपिङ गर्न हुँदैन प्राइभेसीमा, कसैको घरमा चाहिँ तार छिराएर वा इन्टरसेप्ट गर्ने खालको गर्न हुँदैन भन्ने किसिमको चाहिँ नि यो एउटा व्यवस्था प्राइभेसीमा इन्भेड गर्दाखेरि कसैले कोही मान्छे जासुस लगाएर वा राज्यका कुनै संयन्त्र लगाएर उसले के कुरा गर्दो रहेछ, के भन्दो रहेछ, कोसँग कुरा गर्छ, त्यो डिसेप्सन गर्ने काम चाहिँ गर्न हुँदैन, जसलाई कन्स्टिट्युसनले इभास ड्रपिङ अथवा अनअथराइज त्यस्तो काम गर्न हुँदैन भनेर व्याख्या धेरै भइरहेको छ भने यहाँ चाहिँ यो चिज कसैको जासुसी गर्न हुँदैन घरमा भनिरहेको कुरा चाहिँ के हो भने कस्तो अवस्थामा पाइन्छ भने सर्टेन एकदमै न्यारो सर्टेन अवस्थामा पाइन्छ। कुनै व्यक्ति क्राइम गरेको शङ्का छ, पुरा चाहिँ रिजनेबल रिजन छ र उसको बारेमा केही अनुसन्धान गर्नुपर्ने छ भने कोर्टको अर्डरले समय तोकेर सर्टेन समयभित्र मात्रै एकदम रियर अवस्थामा गर्न पाइन्छ, अदरवाइज त्यो गर्न पाइँदैन भन्ने व्यवस्था छ। त्यसरी गरियो भनेदेखि चाहिँ प्राइभेसी इन्भेड गरेको हुन्छ। त्यस्तो पनि यो टर्ट लले चाहिँ रिमेडी दिनुपर्ने अथवा क्षतिपूर्ति कम्पन्सेट गर्नुपर्ने चाहिँ रिक्वायर गर्छ भन्ने छ। त्यसरी नै प्राइभेसीमा इन्भेड गर्न नहुने, अरूको शरीरमा खानतलास गर्न नहुने, घरमा वा जमिनमा व्यापार बिजनेसमा ट्रेसपासिङ गर्न नहुने, पर्मिसन लिएर मात्रै ट्रेसपास गर्नुपर्ने, प्रवेश गर्दाखेरि नभयो भने अनअथराइज इन्ट्री भन्ने हुन्छ ट्रेसपासिङले। त्यसले कसैलाई एसल्ट भयो, ब्याट्री भयो, तर्स्यो, त्रसित भयो, क्रिमिनल ब्याट्री भन्ने धेरै पनि हामी आपराधिक प्रवेश भन्ने अहिले मुद्दा हामी कहाँ धेरै चलिरहेछ। यो भनेको चाहिँ आपराधिक प्रवेश सम्बन्धी मुद्दा हाम्रो अदालतमा कज लिस्टमा अथवा दर्ताको डायरीमा हेऱ्यौँ भनेदेखि यो भनेकै क्रिमिनल ट्रेसपासिङ भनेको त्यो चाहिँ क्राइम गर्नको निमित्त अनअथराइजले कसैको घरमा, जमिनमा वा बिजनेसमा इन्टरफेयर गर्छ भने क्रिमिनल ट्रेसपास भन्ने हुन्छ। त्यो क्राइमभित्रै परे पनि यसको क्षतिपूर्ति चाहिँ माग्न जाने आधार चाहिँ टर्ट लमै हो भने। डिफेमेसनका कुराहरू त डेफिनेटली यो चाहिँ डिफेम कसैलाई गर्न हुँदैन, व्यापार बिजनेसमा गर्न हुँदैन, कसै व्यक्तिलाई पनि गर्न हुँदैन। त्यो गरेर कसैको नेम फेम र डिग्निटीमा असर परेको छ, ड्यामेज भएको छ भनेदेखि टर्ट लकै प्रिन्सिपलमा टेकेर हामीले माग गर्नुपर्छ भन्ने कुराहरू छ। अब यो दायित्व सिर्जना हुने, कसको कति दायित्व सिर्जना हुन्छ भन्ने कुराहरू चाहिँ यो दुष्कृतिमा हामी कहाँ पनि के लेखाएको छ भने 494 41 हेर्नु हो भनेदेखि यो दुष्कृतिको दायित्व सिर्जना हुने विषय, breach of liability resulted into harm, जसको चाहिँ दायित्व छ उसले चाहिँ नि जे गर्नुपर्ने दायित्व छ त्यो नगरेको कारणले नोक्सान भयो भने लाइबिलिटी तिर्नुपर्छ भन्ने छ। दायित्व पुरा गर्न नसकेमा क्षतिपूर्ति दिनुपर्छ। करार उल्लङ्घन गरेर नोक्सान पुर्यायो भने त्यस्तो पनि करारको उल्लङ्घन गर्यो भने पनि त्यसलाई करारको फोर कर्नर, डकुमेन्टको फोर कर्नरबाट त्यसको लिक्विडेटेड ड्यामेज चाहिँ नि कन्फर्म छैन भनेदेखि त्यहाँ के चाहिँ आकर्षित हुन्छ यहाँहरूले ध्यान दिनुपर्ने भने अनलिक्विडेटेड ड्यामेजको व्यवस्था चाहिँ टर्ट लमा टेकेर गर्नुपर्ने हुन्छ। कतिपय अवस्थामा करार दुई पक्ष छ, नोक्सान भयो भने यति हुन्छ भन्ने एउटा अनुमानित त गरे आउँछ, तर त्यो अनुमानभन्दा बढी नोक्सान हुन गएछ भनेदेखि के गर्ने त भन्ने आजको दिनमा हामीसँग कानुनमा अन्यल छैन। हामीसँग अनलिक्विडेटेड ड्यामेज भनेकै मलाई यहाँ लेखिएको भन्दा बढी नै नोक्सान भएको कुरा इस्टाब्लिस गर्यो भनेदेखि टर्ट लको प्रिन्सिपलमा टेकेर हामीले गर्न सकिन्छ। अनजस्ट इन्रिचमेन्ट भन्ने व्यवस्था पनि हामीले करारमा जे पढाएको छौँ त्यसबाट अर्कोलाई नोक्सान परेछ भनेदेखि दाबी गर्ने, क्षतिपूर्तिको दाबी गर्ने चाहिँ के व्यवस्था हो भने टर्ट लकै व्यवस्था हो। डिफेक्टिभ प्रोडक्ट र कन्ज्युमर प्रोडक्टमा पनि हामीले ध्यान दिनु पर्ने यो चाहिँ स्ट्रिक्ट लाइबिलिटी पर्छ। हामीले खाने, प्रयोग गर्ने, लाउने, हामीले अरू भेहिकलहरू जे सामानहरू प्रयोग गर्छौँ ती सामानहरू हामी चाहिँ जहाँबाट ल्याउँछ, जसले उत्पादन गर्छ उसको दायित्व चाहिँ के हुन्छ भने ती प्रोडक्टहरू डिफेक्टिभ हुनु हुँदैन भन्ने नै हुन्छ। एकदमै ती प्रोडक्टहरूबाट कसैलाई नोक्सान हुनु हुँदैन भन्ने नै हुन्छ। अब एरिया एप्लिकेबलको टर्टको हेर्ने हो भने कहाँ कन्ज्युमर प्रोटेक्सन हुने भयो, इन्भाइरोमेन्ट रिलेटेड इस्यु पनि हुने भयो, डिफेक्टिभ प्रोडक्ट हुने हो, रोड एक्सिडेन्ट नै हुने गर्छ। रोड एक्सिडेन्ट अहिले धेरै केसहरू चाहिँ कहाँ जाने गर्छ भने यो सवारी यातायात ऐन अन्तर्गत चल्छ, तर ती कुराहरू चाहिँ टर्ट लको प्रिन्सिपल र जुरिस्प्रुडेन्समा टेकेर हामीले जानुपर्ने हुन्छ। धेरै केसहरू अहिले चलेका पनि छन्। नोक्सान भयो भनेदेखि के गर्ने भन्ने छ भने अब कन्स्ट्रक्सन र होममा पनि यो व्यवस्था लागू हुने गर्छ। मैले यो एउटा फोटो फेरि पनि किन राखिरहेको छु भने यो 1932को एउटा लिडिङ केसमा चाहिँ जतिखेर अघि नै मैले भने टर्ट लको विकास भइरहेको थिएन, कन्ज्युमर प्रोटेक्सनको ऐनलाई, कन्ज्युमर प्रोटेक्सनको कन्सेप्टलाई अलिकति डेभलप गर्न यो बेलायतको एउटा डोनक्स भर्सेस स्टिभन्सन केसलाई चाहिँ नि एउटा बियरको बोतलमा यो मरिरहेको शङ्खे किरा चाहिँ भइसकेपछि त्यो बियरको दुईजना केटीहरूले बियर पिइसकेपछि एकजना केटी बिरामी हुन्छन्, त्यसपछि बिरामी भइसकेपछि उनीहरू हस्पिटल गएर अलि उपचार गरेर आइसकेपछि त्यो बियर बेच्ने पसललाई गर्ने कि बियर उत्पादन गर्ने पसललाई मुद्दा गर्ने भन्ने क्रममा आइसकेपछि यो कसको दायित्व हुन्छ भन्ने जजहरूको अगाडि आयो। त्यसपछि जसले यो बियरको बोतल उत्पादन गर्छ उसले फोर्सी गर्छ, उसले देख्नुपर्छ कि यो मैले उत्पादन गरेको बियर वा बजारमा पठाइरहेको बियर चाहिँ कसैले कन्ज्युम गर्छ र त्यो कसैलाई नोक्सान भएछ भने त्यसको दायित्व चाहिँ मैले बेहोर्नुपर्छ भने फोर्सिएबिलिटीको सिद्धान्तमा यो चाहिँ कन्ज्युमर प्रोटेक्सनकोले प्रोटेक्सन गरेको कुराहरूको उल्लङ्घन गरेको हुनाले कस्टमरहरूलाई कन्ज्युमरहरूलाई चाहिँ परेको क्षति चाहिँ यसले बेहोर्नुपर्छ भन्ने व्यवस्था यसले यो मुद्दामा बोलेको देखिन्छ। यति कुरा डक्ट्रिनल कुरा राखेपछि अब दुष्कृति अन्तर्गतको माग चाहिँ कसरी गर्ने हाम्रो अभ्यासमा भन्ने कुरा अलिकति आउला, मैले स्किप गरेँ यो भने अदालतको नमुना मैले भने विषयमा कहिलेकाहीँ फरक पर्दो रहेछ के गर्ने भनेर। अब यो कहिलेकाहीँ चाहिँ यो परिषद मैले लेखेको कारण के छ भने मेडिकल नेग्लिजेन्समा पनि परिषदमा पनि कसैले चाहिँ उजुर गर्ने हुन्छ, यसको उप त उच्चमा लाग्ला, तर जेनरलले चाहिँ जिल्लामै आउने भएको हुनाले विषयमा चाहिँ दुष्कृतिजन्य कार्यबाबत क्षतिपूर्ति भराइ पाऊँ भन्ने एउटा राख्यो भने हुन्छ जस्तो लाग्छ। कहीँ चाहिँ कसैको डेथ नै भएको छ भने दुष्कृतिजन्य गैरकानुनी मृत्यु गरेकोले क्षतिपूर्ति भराइ पाऊँ भन्ने मैले एउटा नमुना मात्रै, तपाईँ आफ्नो परिस्थिति अनुसार यो राख्न मिल्छ। अब दुष्कृतिजन्य कुटपिट गर्यो भन्न नि पाइन्छ, दुष्कृतिजन्य गाली बेइज्जती गर्यो भन्न नि पाइन्छ, चिकित्सकीय लापरवाही बापतको क्षति, यो दुष्कृतिजन्य चाहिँ किन राख्नुपर्ने भने दुष्कृतिमा माग गरेको छ भने यो दुष्कृतिले चाहिँ गाइड गरेको वा दुष्कृति कानुनमा भनेको सिद्धान्तको त्यसले ड्युटी गरेको इम्पोज गरेको ड्युटीको विरुद्ध गर्यो, त्यसको उल्लङ्घन गर्यो भने जाने भएको हुनाले यो विषयमा चाहिँ अलिकति यो हिसाबले गर्यो भने अलिकति मद्दत हुन्छ भन्ने हिसाबले मैले राखेको। अपराधिक प्रवेश सम्बन्धी कसैले क्रिमिनल ट्रेसपासिङ गर्यो भने त्यही हुन्छ, अपराधिक लाभ भन्ने अब क्रिमिनल एक्सटर्सनका मुद्दाहरू पनि आउँछ, यसरी हामीले यसरी यो शीर्षकमा राख्नु पर्ला भन्ने छ। अब एलिमेन्ट्स हामीले तिन चारवटा इस्टाब्लिस गरिदिने हो, त्यहाँ चाहिँ नि जसका विरुद्ध मुद्दा लिएर जान्छ उसको चाहिँ यो हामीप्रति होसियारी हुनुपर्ने, केयरफुल हुनुपर्ने ड्युटी थियो भनेर हामीले इस्टाब्लिस गर्नु पऱ्यो, त्यो ड्युटी ब्रिच गर्यो, उल्लङ्घन गर्यो भन्ने कुरा हुनु पऱ्यो र त्यही कारणले मलाई यहाँनिर यो नोक्सान यति नोक्सान भयो भन्ने कुरा चाहिँ इस्टाब्लिस गरेर हामी जानुपर्ने हुन्छ। यति कुरा यहाँहरूलाई पनि थाहा छ, तर यति यो कजेसन त्यही जे कज हो त्यही कजेसनको कारणले ड्यामेज भयो भन्ने कुराको यो चाहिँ नि सम्बन्ध मालाका रूपमा राखेर हामीले जानुपर्ने हुन्छ। अब के के दफा दाबी गर्ने भन्ने आयो भने तपाईँलाई अलिकति हिन्ट्स भने मुलुकी देवानी संहिताको त्यो 2074को 8, 14 त मैले अघि नै भने यो राख्दा हुन्छ जेनरली। 672 मेन भयो, 672को 1, 2, 3, 4 के हुनसक्छ यो राख्ने, 682, 683 यी सबै कुराहरू के अन्तर्गत गर्न सकिन्छ यी कानुन व्यवस्था राखेर यसका अतिरिक्त कन्ज्युमर प्रोटेक्सनको कुरा छ भने कन्ज्युमर प्रोटेक्सन सम्बन्धी कानुन राख्ने, गाली बेइज्जतीको कुरा छ भने मुलुकी अपराध संहितामा गाली बेइज्जती सम्बन्धी भएको व्यवस्थाका दफाहरू पनि राखेर हामीले दाबी गर्न सकिन्छ। यो तथ्य अनुसार प्रतिवादी होसियार हुनुपर्ने कर्तव्य थियो, यो भएन, यो भएन, यसरी जाने। सोही कारणले अब यसरी यसरी हामीलाई क्षति भयो। अब क्षति भएको तथ्यका विवरण चाहिँ दुईवटा के आउन सक्छ भने एउटा चाहिँ हामीले वास्तवमा टर्ट लमा दाबी गर्दाखेरि एउटै कुरा के हो भने compensation in the form of money, monetary compensation हो, पैसा नै हो। तर मान्छे कसैको मरिसकेको चाहिँ मान्छे मरेको कसरी पैसा हिसाब गर्ने भन्ने नै हुन आउँछ। रोडमा एक्सिडेन्ट केही परेको छ, गाडी बनाउनु पर्यो, मर्मत गर्नु पर्यो, अस्पतालमा उपचार गर्न जानु पर्यो, त्यो उपचार भएको खर्च, गाडी मर्मत गर्न लागेको खर्च त एउटा चाहिँ फिजिकल रूपमा बिल भएर पायो होला यति भन्ने हो। तर टर्ट लले त्यसो गर्दैन। टर्ट लले एउटा चाहिँ नि रियल त्यो ड्यामेज जति भएको छ फिजिकल्ली देखिएको एउटा भने अरू चाहिँ कन्सिक्वेन्सबाट निस्केका धेरै ड्यामेजहरू आउन सक्छ, जस्तो मेन्टल डिस्ट्रेस भएको, मेन्टल सक भएको, डिप्रेसनमा गएको, फिल भएको, पेन एन्ड सफर भएको कुरा, मलाई कति दुख्छ, म कति सफर गर्छु भन्ने कुराको एउटा अनुमान, त्यसलाई परिपूरण गर्ने के छ त भन्दा त्यस्ता कुराहरूलाई पनि कति हुनसक्छ पैसामा हिसाब गरेर यति चाहिँ यो बापतमा चाहिँ मलाई क्षतिपूर्ति पाउनुपर्छ भनेर जाने हो एक्चुअल ड्यामेज भनिन्छ। त्यसरी गैर आर्थिक क्षति मैले अघि नै भने एक्चुअल ड्यामेज जति हुन गएछ बिल भरपाई त्यतिले भन्दा गैर आर्थिक भनेको मलाई इमोसनल, मलाई डिस्ट्रेस भएको, मलाई पेन एन्ड सफरिङ भएको, मेरो परिवार वा मेरो आश्रितले भोग्नु परेको पीडा, सफर गर्नु परेको अप्ठ्याराहरूको कति हुन्छ कन्सिक्वेन्स, त्यो सबै चाहिँ हिसाब गर्नुपर्छ। कोही आर्जन गर्ने मान्छे क्षति भएको छ भने अथवा अङ्गभङ्ग भएको छ, अपाङ्ग भएको छ भने ऊ अपाङ्ग भएको वा अङ्गभङ्ग भएको कारणले उसले गर्ने कमाइले मेरो परिवारलाई कति नोक्सान हुन गयो भन्ने पनि त्यो चाहिँ नि ड्यामेज त्यसरी क्यालकुलेसन गर्नुपर्छ भन्ने हुन्छ। सपोर्ट गर्ने व्यक्तिहरूको पनि काहीँ नोक्सान भएछ भने त्यो सपोर्टलाई पनि त्यो गल्ती गर्नेबाट भराइ लिनुपर्छ भन्ने व्यवस्था हो। यो आर्थिक र गैर आर्थिक क्षतिलाई यसरी हामीले पेसा व्यवसायमा पर्न गएको नोक्सान पनि जोड्न सकियो।
शारीरिक र मानसिक पीडा, दर्द बापत नोक्सान र यी सब कुराहरू, pain, suffering, emotional distress, mental shock, सबै कुराहरू जोडेर टर्टमा दाबी गर्न सकिन्छ, क्षतिपूर्तिको माग गर्न सकिन्छ पैसाको मोनिटरी रूपमा भन्ने कुरा छ। भविष्यमा उपचारको लागि कोही मान्छे चाहिँ कसैलाई गाडीले हिर्काएको छ अथवा कसैले कुनै डक्टरले मेडिकल नेग्लिजेन्स गरेर उपचारमा गलत उपचार गरेर मान्छेको चाहिँ नि आजीवन उपचार गरिरहनु पर्ने हो भने भविष्यमा उसका जीवनभर त्यो उपचार गर्न लाग्ने कति खर्च हो, जसले गल्ती गरेर चाहिँ उसबाट भराइदिने भन्ने हो। परिवारको सङ्गतिको विच्छेद भएछ, लस अफ कम्पेनियनसिप भएको छ भने मलाई यो लसले यति नोक्सान गर्छ भन्ने गर्नु पर्यो। लगायत मृतकको समाधि र संस्कार जन्ने कुरा र शिक्षा दीक्षाको लागि पनि त्यस्तो चाहिँ गर्नुपर्ने छ भने जो मरेको कारणले मृतकको शिक्षा दीक्षाको लागि परेको लगानी कति हो, त्यो लगानीमा रिटर्न यति हुन्थ्यो भन्ने हिसाबले पनि जानी चलन जहाँ त्यहीँ भएको हुनाले हामीले यो पनि एउटा माग दाबीको एउटा आधारहरू क्षति कति भएको छ भन्ने क्यालकुलेसन गर्दा त्यो पनि गर्न सकिन्छ। जीवनभर अब कमाइ गर्न सक्ने अपेक्षित आम्दानीको राख्न गर्न सकिन्छ। त्यसपछि कष्ट पीडा कुरा हेरेर भावनात्मक इमोसनल डिस्ट्रेस कति हुन्छ, दुःख सन्ताप, मेन्टल सक, ग्रिफ, यी सब कुराहरू चाहिँ यो चाहिँ गैर आर्थिक आधारहरू हुन्, तर यसको माग चाहिँ नि आर्थिक रूपमै गर्ने भन्ने यसको अभ्यास हुन्छ। कुन प्रतिवादीबाट कति रकम भराउने भन्ने अर्को सिद्धान्त छ। हेर्नु भने 681 को एउटा व्यवस्था हेर्नु भने यो लायबल चाहिँ को हुन्छ भन्दा टर्टमा अथवा दुष्कृतिमा सामेल हुने दुईभन्दा बढी पक्षहरू प्राय हुने गर्छन्। त्यस कारणले लायबिलिटी चाहिँ कसरी हेर्नुपर्छ भनेर भन्छ दुष्कृतिले भने जोइन्टली एन्ड सिभियरली लायबल गर्नुपर्छ भन्ने हुन्छ। जतिजना व्यक्ति सामेल भएको छन् उनीहरूकोबाट जोइन्टली र सिभियरली चाहिँ नि जो छुट कसैले यसको कारणले यति गल्ती भएको छ भने छुट्टियो भने यसको गल्तीको यति प्रतिशत चाहिँ पाऊँ भनेर यसको यति गल्ती छ यति भराइदिनुपर्छ भन्ने अवस्था होला। तर कसैबाट पनि गल्तीको मात्रा यति हो भन्ने यकिन हुन सकेन, प्रतिवादीबाट वा अरू प्रमाण खुलेन भने चाहिँ यो जोइन्टली नै तिमीहरूले संयुक्त रूपमा यो बेहोर्नुपर्छ यति भन्ने कुराहरू चाहिँ एउटा जोइन्टली र सिभियरली दुइटै व्यवस्था राखिरहेको अवस्था छ। यो हाम्रो कानुनले पनि छ, अन्त पनि जोइन्टली एन्ड सिभियरली लायबल हुने व्यवस्था छ। सिभियरली लायबल हुनुमा चाहिँ छुट्टिएछ भने अलग अलग तिमीहरूले यति यति चाहिँ क्षतिपूर्ति तिर्नुपर्छ भन्ने छ। त्यस्तो अवस्था आइन्छ भने जोइन्टली सबैले प्रतिवादी जति छन् तिमीहरूले यति पैसा चाहिँ यसमा चाहिँ गल्ती गरेको कारण तिर्नुपर्छ भन्ने जोइन्टली व्यवस्था छ। 682 को दायित्व बापतको क्षतिपूर्ति गर्ने अघि नै मैले भनेको कन्ट्रिब्युटरी नेग्लिजेन्स र कम्पेरेटिभ नेग्लिजेन्स चाहिँ यो चाहिँ अलिकति हामीले हेर्दा तपाईँले यो 682 को व्यवस्था हेर्नुभयो भने यहाँ दुईवटा कुरा देख्न सक्नुहुन्छ। कानुन व्यवसाय मित्रहरूलाई म के भनौँ भने अघि नै मैले सुरुमा भनेको व्यवस्था कन्ट्रिब्युटरी नेग्लिजेन्स आजको दिनमा पनि कहीँ न कहीँ राखेको छ, तर त्यसको लिङ्केज र रेफरेन्स कहाँ जोडेको छ भने कम्पेरेटिभ नेग्लिजेन्स जोडेको छ। यो अन्त पनि भेटिन्छ। यो कन्ट्रिब्युटरी नेग्लिजेन्स फेरि पनि किन राखेको छ भने कुनै व्यक्तिले केही गर्नुपर्ने काम ऊ एक्लो सहभागी छ, जसलाई रेस इप्सा लोक्विटर पनि भनेर भनिन्छ, जसको जति जसले गल्ती गरेको छ बट फर टेस्ट भनेर भन्ने गरेको छ अमेरिकन सिस्टमले। जुन व्यक्तिले ड्युटी निर्वाह गर्नुपर्ने जिम्मा लिएको छ उसको सोल कारणले मात्रै गल्ती भएको छ भने त्यो चाहिँ कन्ट्रिब्युटरी नेग्लिजेन्स अन्तर्गत उसले मात्रै दायित्व बेहोर्नुपर्छ, दाबी उसका विरुद्ध मात्र लाग्छ, क्षति उसले मात्रै तिर्नुपर्छ भन्ने एउटा व्यवस्था अहिले पनि छ। र अर्को चाहिँ जसले जति गल्ती गरेको छ कम्पेरेटिभ गरेर गर्ने भन्ने छ। यो दुइटै व्यवस्था कानुनमा राखेको छ। यो दुइटै व्यवस्थामा के समाउने भन्ने कुरा छ भने एउटा एक्सेप्सन, एकजनाले मात्रै गल्ती गरेको छ भन्ने कुराहरू देखियो भने त्यस्तो अवस्थामा कन्ट्रिब्युटरी नेग्लिजेन्स उसलाई मात्रै गर्ने, तर अरूको पनि कहीँ संलग्न छ भन्ने कुरो कहीँबाट आएछ भने त्यस्तोमा चाहिँ कम्पेरेटिभ नेग्लिजेन्स एप्लाई गर्ने भनेर आउँछ। तर वादी र दाबी गर्नेको वकिलको एउटा कुरा होला, प्रतिवादीबाट जाने वकिलको त फरक कुरा होला। यहाँ जजलाई के गाइड गरेको छ भने यो महत्त्वपूर्ण विषय छ। वकिलहरूले त आफ्नो साइडबाट गर्छन्, हामीले अहिले त हामी कोही वादीबाट नै वकिल हुन सक्छौँ, प्रतिवादीबाट पनि वकिल हुन सक्छौँ। यस्तो अवस्था भयो भनेदेखि लले के भन्छ, जज are to apply the comparative negligence भनेर भन्छ। कन्ट्रिब्युटरी नेग्लिजेन्स जाने होइन, कसले गर्ने के गर्ने भन्ने कुरा यकिन भएनछ भने चाहिँ कम्पेरेटिभ नेग्लिजेन्स एप्लाई गर्नुपर्छ, अथवा यसमा पनि आजभोलि चाहिँ प्योर कम्पेरेटिभ नेग्लिजेन्स चाहिँ एप्लाई गरेर यो छुट्याइदिनुपर्छ भन्नुपर्छ भन्ने अप्लाई हुने अवस्था छ। यसमा अब डिफेन्स के हुनसक्छ, ल्याचेज एउटा होला, अब हदम्यादको कुरा होला, हामी कहाँ हदम्याद धेरै कहीँ नभएको छ। यो दुष्कृतिमा 6 महिनाको हदम्याद संसारको मलाई लाग्छ कहीँ पनि छैन। घटीमा 1 वर्ष 2 वर्षदेखि 5 वर्षसम्म हुन्छ, यसमा विवाद धेरै भइ नै रहेछ, हदम्याद कम छ। त त्यस्तोमा भयो भने चाहिँ हामीले प्रतिवादी प्रतिरक्षाको आधारहरू गर्न सक्छौँ होला, जुरिस्डिक्सनमा गर्न सक्छौँ होला। अब दैवी पऱ्यो भने अथवा इन्टरभेनिङ फोर्स कुनै रहेछ त्यस कारणले भयो भने मलाई उन्मुक्ति हुन्छ भनौँ होला।
एक्सिडेन्ट इनेभिटेबल छ भने हामी भनौँला नेसेसिटी, कन्सेन्ट, कन्ट्रिब्युटरी नेग्लिजेन्स, स्ट्याचुटरी अथोरिटीले अथवा कसलाई अथोरिटी पाएर गरेको छ भने त्यो भनौँला। एजम्सन अफ रिस्क, अब त्यो चाहिँ नि आफै नै कुनै दुष्कृतिजन्य कार्यमा सामेल भएको छ वा सामेल हुनुपर्ने कार्य भए त्यो त्यस्तो इन्सिडेन्ट भएको कारणले भएको छ र उसको गल्ती, जस्तो रेस्क्यु गर्न जाँदाखेरि रेस्क्युअरले कुनै सानो मिस्टेक गरेछ र अर्कोलाई क्षति हुन गयो भने त्यो चाहिँ एजम्सन अफ रिस्क भएको कारणले मैले अर्कोले चाहिँ त्यो रिस्क चाहिँ मैले बेहोर्नु पर्दैन भन्ने पनि दाबी हामीले गर्न सकिन्छ भन्ने छ। 683 मैले अघि नै भनेको कुरा फेरि जोडेँ, 14 र यो 683 सँगै जोडिन्छ। यो चाहिँ यस परिच्छेदमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि यो कोर्टमा चाहिँ यो धेरै उब्जिने गर्छ। 683को 1 पढिन्छ, फौजदारी मुद्दामा कुनै अभियोग लगाएर चलेको छ भने त दुष्कृतिमा त लाग्दैन नि भनिएको छ। हामीले केयरफुल्ली हेर्नुपर्ने, यहाँ रातो मसीले मैले लेखेको के भने त्यस्तो होइन, त्यस्तो कुरा हो, तर के पनि हो सँगसँगै भने उपदफा 1 को अधीनमा रही यस परिच्छेद बमोजिम दायित्व बेहोर्नुपर्ने दुष्कृति, त्यस्तो दुष्कृति गरेको भनिएको व्यक्तिको हेलचक्र्याइँ, लापरवाही, त्रुटि वा अकर्मण्यताको परिणाम भएको रहेछ भने चाहिँ यो चाहिँ फौजदारी अर्को अभियोग लागिरहेको भए पनि दुष्कृतिमा उसले क्षतिपूर्ति बेहोर्नु पर्छ, त्यो बेहोर्न सक्छ, दाबी लाग्न सक्छ, मुद्दा चल्न सक्छ भन्ने व्यवस्था चाहिँ यो 683को 2ले गरेको हुनाले फौजदारी अभियोगहरू चल्दै गर्दा वा चल्छ कि भनिरहँदाखेरि यसले देवानी गल्ती गरे बापतको क्षतिपूर्ति माग गर्न बाधा गर्दैन। मैले भने डिफेक्टिभ प्रोडक्टको कुरा मैले भनिसकेँ। डिफेक्टिभ प्रोडक्ट धेरै हिसाबले हामीले कन्ज्युमर प्रोटेक्सनमा भनिसकेका छौँ। डिफेक्टिभ प्रोडक्ट जसले गर्छ त्यो चाहिँ स्ट्रिक्ट लाइबिलिटी हुन्छ। त्यस्ता प्रोडक्टहरू जसले उत्पादन गर्छ, जसले प्रयोगमा ल्याउनलाई बिक्री वितरण जसले गर्छ ऊ सबै यो चाहिँ चेन अफ त्यो कमर्समा चाहिँ उनीहरू दायित्व लिनुपर्छ भन्ने छ। उपभोक्ता संरक्षणको कुरा यसमा चाहिँ खाद्य अधिकार तथा सम्प्रभु ऐन सम्बन्धी ऐन र उपभोक्ता सम्बन्धी ऐन चाहिँ इन्टर रिलेटेड छ। यो चाहिँ जहिले पनि दाबी गर्दाखेरि टर्ट लमा यो आउँछ नै भनेको छ। मैले उपभोक्ताको कुरा गर्दाखेरि यो एउटा 2018 सालको एउटा चाहिँ क्यालिफोर्नियाको एङ्गलवुड भन्ने एउटा काउन्टीमा यो भएको केसको एउटा मैले राखिरहेको छु। उपभोक्ताहरूप्रति जसले सेवा दिने हो त्यो कति होसियार हुनुपर्छ भन्दा यहाँ चाहिँ राति बास बस्न गएका कस्टमरहरूलाई उडुसले टोकेर बेडबग यो चाहिँ नि एउटा आन्दोलनै भएको थियो। उडुसले टोकेपछि भोलिपल्ट राति त सुत्नै सकेन, भोलिपल्ट निस्केपछि काउन्टरमा हामीलाई यस्तो यस्तो भयो, यसरी टोक्यो भनिसकेपछि अनि बेडको त्यो निरीक्षण गर्न जाँदा यस्ता उडुसहरू भएको देखिसकेपछि एकपल्ट यो हङ्गामै भयो। सबै मान्छेहरू यो धेरै यो मोटेलहरूमा, रिसोर्टतिर मोटेलहरूमा यस्तो आन्दोलन भइसकेपछि मुद्दा चलिसकेपछि यो कन्ज्युमरहरूप्रति केयरफुल हुनुपर्ने ड्युटीमा कम्प्रोमाइज हुँदैन। यो चाहिँ तिमीहरूले पहिले नै हेर्नु पर्थ्यो, पहिले नै मेकस्योर गर्नु पर्थ्यो कस्टमरहरूको निमित्त। त्यसो कारणले तिमीहरूलाई टर्टले यसलाई कन्ज्युमर प्रोटेक्सनको हिसाबले पनि टर्ट लको लाइबिलिटीबाट छुट्टी हुँदैन भनेर एउटा केसमा त यो 16 लाख जरिवाना गरेको केस पनि मैले त्यसरी कन्ज्युमर प्रोटेक्सनमा टर्ट ल चाहिँ एकदम एट्याच भएर जोडिन्छ। र अहिले बजारमा देखेको एउटा मैले कप यहाँ दृष्टान्तमा राखेको छु। हामीले होसियारी हुनुपर्ने, हामीले अवेर पनि गराउनुपर्ने कुरा के हो भने यो जापानमा बनेको एउटा कप चाहिँ त्यो कप कम्पनीले यो अमेरिकाको फिलाडेल्फिया स्टेटमा यो चाहिँ नि सप्लाई गर्यो। सप्लाई गरेपछि त्यो स्टेटले के गर्यो, फिलाडेल्फियाले, पेन्सिल्भेनियाले भने, पेन्सिल्भेनियाको फिलाडेल्फिया एउटा सिटी हो, महत्त्वपूर्ण सिटी, त्यो स्टेटमा यसको टेस्टिफाई गर्नुपर्छ त्यहाँको चाहिँ नि कन्ज्युमर प्रोटेक्सन सम्बन्धी नियमन गर्ने निकायले भनिसक्दा यो चाहिँ व्यक्तिहरूले, हाम्रा कस्टमरहरूले यो युज गर्न लायक छ भन्ने ग्यारेन्टी छैन भनेपछि यसको डिनाइ गर्थ्यो। यो भनेको चाहिँ कन्ज्युमर प्रोटेक्सनले त्यतिसम्म गर्छ। त्यहाँको जापानमा यो एप्रुभ भएर गए पनि आफ्ना कन्ज्युमरहरूप्रति प्रोटेक्सन हुने कुरामा कुनै चाहिँ कम्प्रोमाइज हुनु हुँदैन भन्ने दृष्टान्त राखेको छ। अब टर्ट रिलेटेड यो अघि नै पनि मैले भने यो दोहोरिएको छ यहाँ। यी कुराहरू हामीले यी दफाहरू फौजदारी संहितामा भएका दफाहरू पनि राख्न हामीले सकिन्छ, इलाज सम्बन्धी कसुरमा सकिन्छ। र केसमा नेपालको केसमा मलाई लाग्छ, मलाई भन्दा धेरै आनन्द मोहन श्रीमानलाई थाहा छ, ध्रुव कुमार विश्वकर्मा विरुद्ध कान्ति बाल अस्पतालको कुरामा चाहिँ भिकारियस लाइबिलिटी, यो अस्पताल पनि भिकारियसली अथवा माथवर जिम्मा हुने भनेर हाम्रो दुष्कृतिको जुन परिच्छेद 17मा धेरै व्यवस्था गरेको छ, भिकारियस लाइबिलिटीको कन्सेप्टहरू धेरै राखेको छ। त्यसमा चाहिँ आफ्नो मातहतमा रहेको कम्पनी वा आफ्नो मातहतमा रहेको बच्चा बच्ची सर सामान पशु पन्छीले गरेको गल्ती नै माथवर लिनुपर्छ जे भनिरहेको छ, त्यसको कन्सेप्ट चाहिँ भिकारियसली लायबल हुनुपर्छ भन्ने हो। भिकारियस लाइबिलिटी अन्तर्गत यो कान्ति बाल अस्पताल पनि उन्मुक्ति हुँदैन भनेर। तुङ्ग शमशेरको मुद्दा यहाँ किन आउँछ भने तुङ्ग शमशेरको अघि न इक्विटीको जसरी ब्रिटिसहरूले कन्सेप्टमा व्याख्या गरेर टर्टमा आएको, टर्टलाई इक्विटीमा मर्ज गरेर रिमेडी दिएको थियो। 24 सालमा हाम्रो सर्वोच्च अदालत चुक्यो भन्ने कुरामा तुङ्ग शमशेरको मुद्दा हो। त्यतिखेर संसारमा इक्विटीको बेसमा रहेर टर्टको व्याख्या गरेर क्षतिपूर्ति दिने चलन थियो, तर यो अवसर हुँदा हुँदैन यो मुद्दा हुन सकेन भन्ने भइसकेपछि पछि 38 साल 68 सालमा हिमाल सिमेन्टको मुद्दा, 48मा गोदावरी मार्बलको मुद्दामा पनि यो चाहिँ नि इन्भाइरोमेन्टल प्रोटेक्सनका विरुद्धमा भएको चाहिँ मुद्दामा सर्वोच्च अदालतले बोलेको छ।
बुद्ध बस्नेत विरुद्ध ज्योति बानियाको एउटा मुद्दा अहिले चाहिँ यो मेडिकल नेग्लिजेन्समा आएको छ। धेरै महत्त्वपूर्ण मुद्दाहरू यसमा चाहिँ मुद्दामा यो रोमा के भनेको छ, अलिकति स्ट्याचुटरी प्रोभिजनमा खुम्चिएका कुराहरूलाई अलिकति अलिकति बढाइदिएको छ, अलिक फुकाइदिएको छ। हदम्याद कहिले थाहा हुने भन्दा थाहा पाएको मितिले भनेर चाहिँ नि हदम्याद राखिदिएको छ भने थाहा पाउने कुन अवस्था हुन्छ भन्ने एउटा। अर्को चाहिँ यो चाहिँ नि उन्मुक्ति चाहिँ डाक्टरहरूलाई नेग्लिजेन्स गरे बापत उन्मुक्ति हुँदैन भन्ने केही बोलेको छ। अमरनाथ अमात्य विरुद्ध सूर्यकुमारी अधिकारीको अर्को मुद्दामा पनि यो अस्पतालले पनि अप्रत्यक्ष रूपमा दायित्वबाट उम्कन मिल्दैन, किन अस्पतालको पनि हेर्नुपर्ने, मेकस्योर गर्नुपर्ने दायित्व सर्टेन हदसम्म हुन्छ भन्ने कुरा बोलिरहेको अवस्था चाहिँ हामी कहाँ पनि छ। त्यसो भएको हुनाले हामी कहाँ प्र्याक्टिसको क्रममा यो छ। त्यसो भएको हुनाले यसलाई चाहिँ हामीले मुद्दाहरू सर्वोच्च धेरै व्याख्या त भएका छन्, तर व्याख्या हुने रोहमा छन्। हामीले ट्रायल कोर्टबाटै यो कुरा हाम्रो ड्युटी के हुन आउँछ भने हामीले पनि जानकार भएर न्यायाधीशहरूलाई पनि मद्दत गर्नुपर्ने अवस्था यो दोहोरै हुने गर्छ। त्यसो भएको हुनाले हाम्रो चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने छ। अब यसमा अर्को महत्त्वपूर्ण कुरा के मैले एउटा नोट गराउन चाहेको छु भने सरकारवादी भएर चलाउने मुद्दाहरूमा पनि हरेक मुद्दामा सरकारवादी मुद्दाको अभियोग पत्र हामीले हेऱ्यौँ भने त्यो अभियोग लगाएको अभियोजन लगाएको पत्रको सेकेन्ड लास्ट प्याराग्राफ हेऱ्यो भने पीडितलाई कसुरदारबाट क्षतिपूर्ति समेत भराइ पाउन सादर माग गरिएको छ भन्ने वाक्य लेखेको देखिन्छ। त्यो भनेको चाहिँ के भने यो चाहिँ सरकारी वकिलहरूले पनि एउटा महान्यायाधिवक्ता कार्यालय मार्फत मैले त के पनि भनिरहेको छु, एउटा ट्रेनिङ दिनुपर्ने हुन्छ। फौजदारी मुद्दा मात्रै दायर गरेर लिएर जाँदा पनि सरकारी वकिलहरू दुष्कृतिको सिद्धान्तमा यो भन्नुको सट्टा यसैमा अलिकति थपेर दुष्कृति कानुन अन्तर्गतको यथेष्ट क्षतिपूर्ति भराइ पाउन सादरमा चाहिँ अनुरोध गरिन्छ भन्यो भने चाहिँ हामीलाई छुट्टै मुद्दा लिएर नजानुपर्ने पनि अवस्था हुन्छ। त्यस कारण सरकारी वकिलले पनि यो कुरा राखिदियो भने सरकारवादी हुने फौजदारी मुद्दामा दुष्कृति पनि लागू हुन्छ क्षतिपूर्तिको हकमा भन्ने कुरा एकै ठाउँबाट हुन्थ्यो। हामीले त्यो कुरा उठाउनु पर्ने होला, यसमा हामीले अलिकति ख्याल गर्नुपर्ने होला। अब केही इन्डियन केसहरूमा राखेर म लगभग लगभग अन्तिममा आउँछु। यो जयलक्ष्मी वर्कर्स प्राइभेट लिमिटेडको स्टेट अफ गुजरातमा भनेको छ, स्ट्रिक्ट लाइबिलिटी यसमा हुन्छ भनेको छ। यो स्ट्रिक्ट लाइबिलिटीको 1886मा यो रेलन भर्सेस फ्लेचरको चाहिँ एउटा लिडिङ केस मानिन्छ। यसमा चाहिँ जमिन मुनि ओछ्याएको पाइप विस्फोटन हुँदाखेरि त्यो केमिकलले गर्दाखेरि जमिनको माटोको उर्वरा शक्ति चाहिँ नष्ट भएको हुनाले यो चाहिँ क्षतिपूर्ति भराइ पाऊँ भनेर त्यतिखेर आएको केसमा चाहिँ यो चाहिँ स्ट्रिक्ट लाइबिलिटी हुन्छ भन्ने कुरा ब्रिटिसमा गरिएको थियो। तर पछि यो केसलाई चाहिँ यस्तै केसलाई चाहिँ पछि के गरियो भने स्ट्रिक्ट लाइबिलिटी भन्दा यो चाहिँ ग्रस नेग्लिजेन्सको पार्टमा हेर्नुपर्छ भन्ने डेभलप भएको कुराहरू मैले यहाँ दृष्टान्त रूपमा राखेँ। अर्को फल्स इम्प्रिजनमेन्ट एउटा Bhim Singh versus the state of Jammu काश्मीरको मुद्दामा के छ भने यो एरेस्ट गरेर डिटेन गर्दाखेरि विदाउट प्रोबेबल कज, कुनै उपयुक्त कारण बिना चाहिँ त्यो चाहिँ कसैले एरेस्ट गरेर राखिएको छ। यो मलाई चाहिँ सांसद एउटा सभासद भएको मान्छे जस्तो लाग्छ, त्यो चाहिँ फल्स इम्प्रिजनमेन्ट हुन्छ है भनेर कोर्टले रिलिज गरिदियो। त्यस्तै Rudal Shah versus state of बिहारको एउटा चाहिँ लिडिङ केस के भने यसलाई अदालतले यति वर्ष यति समयसम्म थुन्नु कैद हुन्छ भनेर भनिएको मुद्दामा त्योभन्दा बढी पिरियडसम्म जति थुनेको छ स्टेटले त्यो थुनेको चाहिँ गैर कानुनी हुन्छ, फल्स इम्प्रिजनमेन्ट हुन्छ। त्यो फल्स इम्प्रिजनमेन्ट भए बापत सरकारले टर्ट लको प्रिन्सिपलमा क्षतिपूर्ति दिनुपर्छ भनेर गरेको फैसला हो। मैले यति कुरा राखेर आफ्नो छोटकरी यो प्रेजेन्टेसन चाहिँ आउटलाइन मैले यहाँहरू समक्ष राखेँ। मलाई लाग्छ यो छोटो समयमा आज चाहिँ अलिकति सैद्धान्तिक र यसका समाउनु पर्ने अरू आधारहरू, रिफरेन्सका केही दफाहरू र यसको अभ्यास कस्तो छ भन्नेसम्म राखेँ। यो समय धेरै छोटो हुन्छ। मैले मेरो मकसद चाहिँ नेपाल बारसँग यो कुरा आउँदाखेरि सबैभन्दा हरेक देशभरिका कानुन व्यवसायहरूले चाहिँ यो कसरी बुझ्नुपर्ने रहेछ सिद्धान्त, यसको चाहिँ नि अन्तर सम्बन्ध राख्ने कानुनहरू के के हुँदो रहेछन्, यसको अभ्यास कसरी गर्नुपर्दो रहेछ भन्ने कुराको एउटा आउटलाइन सेटअप मैले यहाँहरूसँग राखेँ। यो यहाँहरूसँग अन्तर्क्रिया गर्ने मौका हो। तर यसमा चाहिँ डिटेल कुराहरू हामीले आगामी दिनहरूमा पनि यसका बारेमा डिटेलिङ यहाँहरूले पनि आफ्नो जिल्लामा आफ्नो ठाउँको बारमा यो कुराहरू चाहिँ अलि यो विषयमा डिटेल गर्नु पर्यो भन्ने कुरा आयो हामीसँग भनेदेखि हामी त्यसको सहकार्य गर्न सक्छौँ, हामी त्यसका साथ लागिरहेका छौँ। र म अन्त्यमा के भन्न चाहन्छु, यो दुष्कृति कानुन भन्ने विषय चाहिँ संसारभरि वकिलहरूका लागि यति महत्त्वपूर्ण छ। यो पैसा कमाउन र मुद्दा गर्न, मुद्दा बढाउने पेसा होइन। यसले के सिद्ध गरेको छ भनेदेखि एउटा समाजमा दुष्कृति कानुन राज्यले बनाएर राम्रोसँग लागू गरेपछि त्यसका अभियन्ताहरू अथवा वकिलहरूले यसलाई उजागर गरे, नागरिकहरूले पनि सरकारको तर्फबाट पनि नागरिकहरूलाई अलिकति एलर्ट हुने, अलिकति अवेर गर्ने काम गरेछ भनेदेखि कालान्तरमा एक दशकसम्म अदालतहरू प्रोएक्टिभ हुन्छन्, एकदम एक्टिभ हुन्छन्, जति माग गर्यो लगभग त्यति नै दिन्छन् भन्ने मैले अघि नै दुई तिनवटा मुद्दा एउटा कफीको कुरा गरेँ।
29 लाख डलर एउटा जाब एक सुका पर्ने कफीको दिया। के कारणले भने एक दशकसम्म यसलाई स्ट्रिक्टली लागू गर्न सकियो, हामी पनि एक्टिभ भयौँ भने त्यसपछि हरेक देशको एउटा सोसाइटी सभ्यतामा आउँछ, कानुन मान्ने चाहिने एउटा कल्चर यसको विकास हुन्छ र समाजमा ल एन्ड अर्डर कायम हुन्छ र दुष्कृति कानुनले चाहिँ एउटा सभ्य समाजको निर्माण गर्नलाई मद्दत गर्छ भन्ने हिसाबले नै संसारभरि दुष्कृति कानुनलाई महत्त्वपूर्णका साथ यसलाई महत्त्वपूर्ण कानुनको रूपमा लिइन्छ। महत्त्वपूर्ण रूपमा यसलाई चाहिँ नि सरकारको तर्फबाट पनि त्यही अनुसार यसलाई चाहिँ अवेरनेस गरिन्छ र अदालत र वकिलहरूले पनि यसलाई त्यसै अनुसार चाहिँ राज्यलाई एउटा शान्त सभ्य समाज बनाउनको निमित्त यो चाहिँ महत्त्वपूर्ण टुलको रूपमा रहेको कानुन लिगल रिजिममा यो कानुन चाहिँ महत्त्वपूर्ण रिजिम यसको मानिन्छ भन्ने कुराहरू चाहिँ धेरै कोणबाट आउने भएको हुनाले हामी कहाँ पनि यसलाई एकदमै अलिकति प्रोएक्टिभ भएर सबैलाई इन्टरेक्सन गरेर जानकार भएर यसलाई चाहिँ मुद्दाको र पेसा बढाउने भन्दा पनि समाज र राज्यलाई एउटा राइट ट्र्याकमा अनुशासित र ल अबाइडिङ सिटिजन बनाउने हिसाबमा चाहिँ यसले ठुलो महत्त्वपूर्ण काम गर्छ भन्ने हिसाबमा हामीले अगाडि बढ्नुपर्ने हुन्छ। मैले आफ्नो कुराहरू अहिलेलाई यत्तिकै राखेँ। धेरै धन्यवाद सुनिदिनु भयो।